Hello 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 hello, ठिक छ। ल ल हिजो अलिकति हिजोको कुरा अलिकति गर्छु म। भ्यार र डाइनामिक भन्ने कुरा हिजो हामीले गरेको थियौँ है, अस्तिदेखि गरेका थियौँ। अब भन्नुहोस् त, भ्यार र डाइनामिकमा के फरक छ? तपाईँ भन्नुहोस् त, पालै पालो, भ्यार र डाइनामिकमा के फरक छ? डाइनामिक पनि पाइयो, अनि डिफ्रेन्स के छ होला? तपाईँ भन्नु त, त्यस्तो केही छ थाहा छ? अर्को डेटा टाइप पनि चेन्ज गर्न मिल्छ क्या, बुझ्नुभयो है? मिल्दैन। हेर्नुहोस् है, यस्तो भ्यार गऱ्यो भने मैले यहाँ जे पनि राख्नु पाएँ होइन, 1 पनि राख्नु पाएँ होइन। अनि तर डाइनामिकमा नि मैले भी गरौँ होइन, डी गरौँ ल, मैले 1 राख्नु पाएँ, दुइटै एउटै हो होइन। तर के हो भने भ्यारमा मैले अब पछि गएर एक्समा मैले होइन, यो अहिले मैले इन्टिजर राखिरहेको छु नि होइन सुरुमा, तर मैले अब फेरि त्यही एक्समा गएर स्ट्रिङ राख्न मन लाग्यो अरे होइन, एस भन्ने, तर यो इरर आउँछ क्या, किनभने पहिला इन्टिजर राखेपछि अब नेक्स्ट टाइम पनि इन्टिजरै राख्नुपर्ने हुन्छ है। तर अब यहाँनिर मैले के राख्नु पर्यो, अब यहाँनिर बरु 10 राख्दा भयो होइन, 15 राख्दा भयो। तर डी डाइनामिकमा चाहिँ अब पछि डीमा पछि मैले स्ट्रिङ राख्दा नि भयो अथवा जे राख्दा नि भयो है। डाइनामिक चाहिँ चेन्ज भइरहेको छ है, टाइप चेन्ज भइरहेको छ। हजुर, ए पछाडि यो सेमिकलन नभएर है, जस पछाडि स्ट्रिङ जे पनि राख्न पाएँ है। ल यति भयो है। अर्को यहाँ फाइनल र कन्स्ट भन्ने हुन्छ क्या है। फाइनल भन्नु, फाइनल पहिला फाइनल हेरौँ है। फाइनल यो भेर र डाइनामिक एउटै एउटै भए जस्तो फाइनल र कन्स्ट पनि एउटै एउटै है, यो पनि एकदम इम्पोर्टेन्ट छ पछि। फाइनल मैले एक्स गरेँ होइन, यहाँ पनि मैले जे पनि राख्न पाउँछु है। फाइनल एक्स गरेर मैले 2 राख्न नि पायो है। तर भ्यारमा चाहिँ के थियो, पछि एक्समा मैले पछि 3 राख्न पाइन्थ्यो होइन, तर फाइनलमा चाहिँ पाउँदैन, किनभने फाइनलमा भनेपछि फाइनलै भयो है, होइन अरू। अनि के अरे पछि मैले फाइनल भनेको फाइनल त्यही हो क्या है। अनि फाइनलमा मैले अगाडि एक्समा 2 राखेको छु भने पछि के हुन्छ, एक्समा मैले अरू इन्टिजर राख्नु पाउँदैन, फाइनलमा फाइनल भयो, एकचोटि राखेपछि अर्कोचोटि चेन्ज गर्न पाउँदैन, यति भयो। अब कन्स्ट भन्ने हुन्छ, अर्को कन्स्ट हुन्छ सी भनौँ होइन, यसमा नि मैले 3 राखेँ रे होइन, यो पनि सेम हो, पछि मैले सीमा अब 5 राख्न पाउँदिनँ। त्यही भन्दैछु। अब डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ, डिफ्रेन्स के छ भने भ्यार र डाइनामिक एउटै भयो जस्तै फाइनलको चाहिँ के हुन्छ भने यो चाहिँ छ नि, जब फाइनल हामीले एक्स इक्वल्स टु 2 गऱ्यो होइन, यसले एक्चुअल मेमोरी खाइरहेको हुँदैन क्या। जस्तै मोबाइलमा हामीले एप चलाउँछौँ नि, यसले फाइनलले एक्चुअल मेमोरी खाइरहेको हुँदैन क्या। तर कन्सले हामीले सी इक्वल्स टु 3 गर्ने बित्तिकै मेमोरी खाइसक्यो क्या। अनि फरक के हो भने जब हामीले फाइनल एक्सलाई अब यहाँनिर प्रिन्ट गर्छौँ नि मोबाइलमा, अथवा हामीले केही गर्छौँ नि, एक्स गर्छौँ नि, हो त्यसपछि बल्ल यसले मेमोरी खायो क्या। यसको युज चाहिँ के हुन्छ भने पछि चाहिँ कन्सले चाहिँ पहिल्यै रेडी भएर बस्छ क्या। त्यो भनेको जस्तै अब कन्स चाहिँ पहिल्यै मेमोरीमा गएर बस्छ क्या, एकछिनमा युज भइहाल्छ। जस्तै हामी अब कुनै हाम्रो इन्भिटेसन आएको छ बिहेमा होइन, बिहेको इन्भिटेसन आएको छ अरे, तर म चाहिँ पहिल्यै अब हुन्छ नि ड्रेसेस लाएर होइन, अब मेकअप सेकअप गरेर सब रेडी भएर बसिरहेको छु अरे होइन, तर मलाई एक कल आउने बित्तिकै म टक्क गाडी चढेर म गइहालेँ नि, त्यो भनेको कन्स्ट भयो क्या, रेडी भएर बसेको सबै कुरा। तर अब फाइनल भनेको चाहिँ म रेडी नै भएको छैन, अहिले बसिरहेको छु, म कल आयो भने मात्रै म चाहिँ लुगासुगा लाएर सरसफाइ गरेर होइन अनि बल्ल म जान्छु। कुन चाहिँ छिटो हुन्छ? कन्स्ट छिटो हुन्छ नि होइन, फाइनल चाहिँ के हुन्छ, ढिलो हुन्छ, रेडी हुन्छ। हो फाइनल पनि त्यही हुन्छ क्या, जब हामीले भेरिएबल त डिक्लेयर गर्छौँ, दुइटै गर्छौँ होइन, तर यदि त्यसलाई हामीले फाइनल भनेको छ भने त्यो प्रोग्राममा त्यसले मेमोरी नै खाएको हुँदैन क्या। अनि जब हामीले एकै एक्जिक्युट गर्छौँ त्यसलाई, अनि बल्ल त्यसले गएर मेमोरीमा बस्छ अनि रेडी हुन्छ। भनेपछि धेरै जसो पोसिबल भएसम्म हामीले हाम्रो एपमा चाहिँ के युज गर्छौँ, कन्स्ट युज गर्छौँ। तर धेरै जसो केसहरूमा गर्न पाइँदैन, गर्नै मिल्दैन होइन, किनभने त्यो कतिको मेमोरी इस्युले गर्दा। तर डार्टले चाहिँ के भन्छ भने धेरै जसो पोसिबल भएसम्म कन्स्ट नै युज गर भन्छ क्या। त्यो कन्स्ट युज गऱ्यो भने चाहिँ के हुन्छ अरे, फास्ट हुन्छ है। बुझ्नुभयो है? फाइनल र कन्स्टको थाहा भयो नि। कन्स्ट भनेको पछि पहिल्यै मेमोरी खाएर रेडी भएर बसिरहेको हुन्छ क्या। यति चाहिँ भयो है। फाइनल र कन्स्ट हिजो छुटेको थियो, अनि त्यही गर्नु हो है। आज चाहिँ हामी फङ्सन्स पढ्छौँ है। आज चाहिँ हामी फङ्सन्स पढ्छौँ। अब गर्मी छ है सबैलाई, अब अलि हुन्छ म अलि, तर अहिले चाहिँ पठाउँदिनँ, अहिले तपाईँहरू आफै प्र्याक्टिस गर्नु होइन। कोर्स यो हाम्रो बिस्तारै फ्लटर मिडमा गएपछि तपाईँहरूलाई पठाइदिन्छु नोट ल। अहिले चाहिँ अब तपाईँहरू प्र्याक्टिस गर्नु न आफै, अलि सजिलो, अलि तपाईँहरूलाई प्र्याक्टिस गर्नुलाई होइन आफै सजिलो हुन्छ क्या तपाईँहरूलाई। म अलिक पछि पठाइदिन्छु। अहिले यो चाहिँ स्ट्रिङ इन्टरपोलेसन भयो, कन्ट्रोल फ्लो। हिजो हामीले if else भनेको थिएँ, अब त्यो तपाईँहरूले भिडियो गएर हेर्नु ल, हिजोको भिडियो चाहिँ छ, त्यो चाहिँ तपाईँहरूले जसरी नै हेर्नै पर्छ। हेर्नु भएन भने अब यो 2-4 दिन मात्रै ढिलो गर्नुभयो भने तपाईँहरू के गरे के गरे हुन्छ है। यति चाहिँ याद गर्नु, if else else if null aware यो सबै गएर हेर्नुपर्छ। अब त्यही हो। ए तपाईँहरूलाई मैले हिजो यो के हुन्छ भनेर हेर्नु पनि भने, तर मैले असाइनमेन्ट दिन बिर्सेछु है, म भनिदिन्छु ल। जस्तै अब मैले अहिले के भने int n equals to int n गऱ्यो भने डार्टमा इरर आउँछ, तर यहाँ इरर आएको छैन होइन। तर यता एन्ड्रोइड स्टुडियोमा अथवा फ्लटरमा चाहिँ एक इरर आउँछ। यो यसरी मैले राख्न पाउँदिनँ। मैले यहाँ के भने इन्ट भने होइन, एन भने मैले एनमा इन्टिजर राख्नुपर्छ भने, तर अहिले मैले के राखेको छु, छैन नि होइन। एक्चुअली यो इरर आउँछ है फ्लटरमा चाहिँ है। अनि यहाँनिर मैले इन्ट एन केही पनि राखेको छैन भनेपछि मैले जहिले पनि जे भए नम्बर राख्नै पर्छ, राखेन भने हाम्रो प्रोग्राम एपै क्र्यास हुन्छ। हो, अब यसमा के गर्ने भने, तर मलाई खाली नै राख्न मन लाग्यो अरे होइन, म केही पनि राख्दिनँ भने, नल केही पनि राख्दिनँ भने क्वेसन मार्क दिनुपर्छ है। क्वेसन मार्क राख्यो भने मैले खाली राख्न पायो। यो केही पनि हुँदैन, ओके हुन्छ। तर मैले यो क्वेसन मार्क भएको यही एनलाई कतै युज गरेर होइन, अब केही प्रोसेस केही फङ्सन रन गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ, पछि गएर इरर हुन्छ, क्र्यास हुने सम्भावना हुन्छ है। अब हेर्नु है, प्रिन्ट गर्छु म, प्रिन्ट एन गऱ्यो भने यहाँ के आउँछ, अब नल आउँछ ल। यो नल भनेको इम्टी पनि होइन, जेरो पनि होइन, नल भनेको नल हो, नलको कुनै मिनिङ छैन। नल भनेको केही पनि छैन भने क्या, जेरो भनेको बरु जेरो भइदिए भए जेरो हुन्थ्यो होइन। नल भनेको नो मिनिङ क्या, त्यही भएर प्रोग्रामै क्र्यास हुन्छ क्या, केही मिनिङै छैन नल भनेको, बुझ्नुभयो? यति भयो है। अनि एन इक्वल टु नल आयो है। हो, तर अब यहाँ के हुन्छ भने अब यहाँनिर मैले एउटा कन्डिसन राख्नु पऱ्यो क्या, मैले यदि एन नल हो भने अर्कै कुरा देखा भनेर मैले भन्नुपर्छ क्या। जस्तै यस्तो गरेर मैले नो भिएलयु भ्यालु भन्यो भने अब के हुन्छ भने यो एन एकचोटि नल हो कि होइन चेक गर्छ, नल हो भने यो देखाउँछ, होइन भने एनकै भ्यालु देखाउँछ ल। हेर्नुहोस् त, अब नो भ्यालु देखा, बुझ्नुभयो? बुझ्नुभयो है, नो भ्यालु देखाए है। तर मैले एन इक्वल टु समथिङ राखेको, ल 90 राखेको भए अब यो एन नो भ्यालु देखाउँदैन, एन नै देखाउँछ क्या, 90 देखाउँछ ल। यतिसम्म भयो। अनि अर्को यहाँनिर छ, अर्को पर्दैन, हामी आज फङ्सनमा जान्छौँ ल। यो एउटा हो है, यो खास केही फरक पर्दैन, तपाईँले यो भिडियो हेरेर पछि नेटमा सर्च गर्नु। नेम खाली नेम हुन्छ, नेम खाली हो भने चाहिँ एउटा भेरिएबल हाल भन्छ, होइन भने नहाल भन्छ है, समथिङ त्यही मात्रै हो। आज चाहिँ हामी फर इन लुप गरिहाल्यो, फङ्सन्स पढ्छौँ है। ल हेर्नु है, यो छ नि भोइड मेन भनेको, यो फङ्सन भनेको डार्टमा एउटा कुनै कुरा प्रोग्राम एक्जिक्युट गर्ने प्रोग्राम हो, के भने फङ्सन भनेको यस्तो हुन्छ क्या, मेन भन्ने हुन्छ होइन। फङ्सन हामीले भन्ने बित्तिकै यस्तो गर्छौँ, यसरी डिक्लेयर गर्छौँ, बुझ्नुभयो? फङ्सनलाई हामीले जहिले पनि यसरी डिक्लेयर गर्छौँ। यो चाहिँ सिन्ट्याक्स हो। सिन्ट्याक्स भनेको रुल, यो चाहिँ कसैले चेन्ज गर्न मिल्दैन होइन। मेनमा जे नाम राख्दा नि भयो होइन, जे नाम राख्दा नि भयो, तर यो मेन भनेको डाटको लागि चाहिँ जहिले पनि मेन हुनुपर्छ। अनि मेनमा मेन भन्ने बित्तिकै यो डाटको लागि चाहिँ मेन फङ्सन एक्जिक्युट हुन्छ, बुझ्नुभयो? कुनै पनि एक्जिक्युट हुने कुरा हो यो चाहिँ। अब यहाँनिर जस्तै कहिलेकाहीँ के हुन्छ भने फङ्सनमा यहाँ लास्टमा रिटर्न भन्ने वर्ड हुन्छ क्या, रिटर्न भन्ने वर्ड हुन्छ। त्यो तपाईँहरूले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि देखिरहनु भएको हो। यसले के रिटर्न गर्दैछ त? जस्तै इन्टिजर हो भने 1 2 3 4 होइन, यो रिटर्न गर्न सक्छ हो। यो रिटर्नमा 1 2 3 4 छ भने अब यो फङ्सनमा गएर मैले अगाडि गएर के भन्नु पर्यो थाहा छ? INT भन्नु पर्यो क्या। यसको मिनिङ चाहिँ के हो भने यो फङ्सनले चाहिँ इन्टिजर रिटर्न गर्छ भनेको है। रिटर्न पछाडि जे हुन्छ जस्तै, तर म अब यसले स्ट्रिङ रिटर्न गर्छ भने यसलाई स्ट्रिङ बनाउँदा यो स्ट्रिङ भयो है। अनि तर यहाँ इरर आयो, किन भन्दाखेरि यहाँ पनि स्ट्रिङ हुनु पर्यो। तर अब यहाँ स्ट्रिङ छ भने यता इन्टिजर हुनु भएन है। ल अब यति चाहिँ याद गर्ने, फङ्सन यसरी डिक्लेयर गरिन्छ। एउटा के ब्राकेट भन्छ यसलाई, अनि यसलाई स्मल ब्राकेट, अर्को चाहिँ नेक्स्ट, त्यसपछि नेक्स्टमा कर्ली ब्राकेट युज गरेर गरिन्छ है। तर अब यहाँ यो मेनभित्र रिटर्न छ त? रिटर्न छैन नि है। हो, रिटर्न छैन भने अब हामीले के युज गर्न सक्छ? VOID, void भनेको यसले केही पनि रिटर्न गर्दैन भने ल, केही पनि रिटर्न यो हजुर होइन, यसले रिटर्न गरेन नि त केही। ए भोइड नहालिकन गर्दाखेरि अब थाहा भयो नि त। जस्तै कहिलेकाहीँ अब यो त अहिले पो हामीलाई थाहा भयो त, यो त प्रोग्राम एकदम ठुलो हुन्छ नि त, यहाँ तल कति हुन्छ नि त, यसले के रिटर्न गर्छ हामीलाई थाहै हुँदैन। त्यही भएर यहाँनिर अब भोइड लेखिदियो भने चाहिँ के हुन्छ, ए यसले केही पनि रिटर्न गर्दैन भने चाहिँ थाहा हुन्छ क्या, बुझ्नु? अहिले पो हामीलाई थाहा छ त, पछि त यो फङ्सन त कति लामो हुन्छ एपमा त होइन, अब केही पनि बुझ्दैन। तर यहाँ भोइड हेर्ने बित्तिकै ए यसले केही पनि रिटर्न गर्दैन भन्ने थाहा हुन्छ क्या, बुझ्नु? अब यहाँनिर स्ट्रिङ भइदिएको भए होइन, ए यसले स्ट्रिङ रिटर्न गर्दैछ है तल भन्ने थाहा हुन्छ क्या है। अब केही पनि लेखेन भने चाहिँ फेरि जे रिटर्न गर्दा नि हुन्छ। अब यो चाहिँ कुनै कुनै केसहरूमा हो है। यति भयो है। अब मानव अब यो मेन फङ्सनभित्र हामी अर्को फङ्सन बनाऊ है। फङ्सनभित्र फङ्सन बनाउन मिल्छ। ल फङ्सनभित्र अर्को फङ्सन बनाउनु त, ल एड भन्ने फङ्सन नामको बनाउनु त एकचोटि तपाईँहरूले कसरी बनाउने होला? यसभित्र एड भन्ने फङ्सन बनाउनु त अनलाइनमा कोही हुनुहुन्छ त? बनाउनु त तपाईँले, यता तपाईँले बनाउनु भयो, जे बनायो नि हुन्छ, राइट गर्नुपर्छ भन्ने छैन। अघि म के भने फङ्सन नेम, त्यसपछि स्मल ब्राकेट, त्यसपछि कर्ली ब्राकेट हुनुपर्छ है। अगाडि के रिटर्न गर्छ अहिले नलेख्दा नि हुन्छ, किनभने एडले के रिटर्न गर्छ अहिले हामीलाई थाहा छैन। बनाउनु भयो तपाईँले है त? अलिक छिटो गए जस्तो है, म अलिक बिस्तारै लान्छु है। अब कोर्स कोर्स उहरू एड ठिक छ, भिआइडी भयो, भी अनि एड, त्यसपछि फङ्सनमा यस्तो ब्राकेट हुँदैन, तर एउटा ब्राकेट तलको बढी भयो आइरहेछ, क्लोजिङ ब्राकेट। फङ्सन नेम, त्यसपछि स्मल ब्राकेट, त्यसपछि ब्राकेट। तपाईँले यसमै रन गर्नुभएको ठिक छ। एड गर्नुभयो तपाईँले, एड भयो लेख्नु भयो भने फङ्सन एड भन्ने एउटा फङ्सन बनाउनु न, यसलाई हटाइदिनु अहिले। होइन, ऊ गर्ने फङ्सनको नाम चाहिँ एड गर्नु। अहिले ऊ एड न एड गर्ने भनेको होइन, नम्बर एड गर्ने भनेको होइन, फङ्सनको नाम मात्र एड भनेर लेख्ने भनेको। अन्त प्रिन्ट यो सबै हटाइदिनु होइन। यो फङ्सनभित्र बनाउने एड लेख्नु त, एडिडी एड। अनि अब के हुनुपर्छ, स्मल ब्राकेट, त्यसपछि त्यसपछि कर्ली ब्राकेट हो। ल होइन त उहाँको हेर्नु त मैले नम्बर एड गर्नु भने होइन, ल एड मात्रै के अरे सुरुमा फङ्सनको नाम होइन, त्यसपछि स्मल ब्राकेट, त्यसपछि स्मल ब्राकेटको उता साइडमा कर्ली ब्राकेट, यति हो। अनि लास्टमा फेरि यहाँ सेमिकोलन हुँदैन है। ल एड भन्ने भयो है, भयो होइन, एड भन्ने भयो। अब यहाँ चाहिँ हामी के गरौँ भने अब अहिलेलाई हामी यसले केही पनि रिटर्न नदिउँ भनौँ होइन, भोइड लेखौँ, केही पनि रिटर्न दिँदैन भने के हुन्छ, भोइड हुन्छ है। अब के गरौँ भने यस्तो हुन्छ है फङ्सनमा, अब यो फङ्सनको काम चाहिँ के भन्दाखेरि यसले चाहिँ दुईटा नम्बरलाई जोड्ने काम गर्ने होइन, दुईटा नम्बरलाई जोड्ने काम गरौँ होइन। अब यसले दुईटा नम्बर जोड्नको लागि त यसले कतैबाट दुईटा नम्बर लिनु पर्यो नि होइन, लिनुपर्छ है। हो त्यो लिनलाई जब यो कसैले यो फङ्सनलाई कल गर्छ नि, यसले चाहिँ भन्नुपर्छ यदि तिमीले मलाई एड गर्नलाई बोलाउँछौ भने तिमीले मलाई दुईटा नम्बर दिनुपर्छ भनेर भन्छ क्या। त्यो त अब यतिकै भन्दैन, यहाँ केही लेख्नुपर्छ। हो त्यो लेख्नलाई त्यो नम्बर चाहिँ के हो, यहाँनिर यो छ नि स्मल ब्राकेटको बिचमा जानुहोस् त, स्मल ब्राकेटको बिचमा INT int अनि ए मानौँ एउटा number, int a comma INT b हो। अब यसले के भन्छ थाहा छ, मलाई दुईटा इन्टिजर दिनु भन्छ क्या। हजुर हजुर, यसो यसो यसरी यसरी 1 र 2। जस्तै अब कोही व्यक्तिले त जस्तै कसैले नम्बर जोड भन्दाखेरि त अब यसले 1 र 2 मात्र गर्यो भने त त्यसले 1 र 2 बाहेक अरू केही जोड्दैन नि त। ए भन्ने बित्तिकै के भयो, एमा चाहिँ 100 पनि आउँछ, 1000 पनि आउँछ। ए जस्तै कोही कसैले 1 दियो भने ए चाहिँ 1 भयो क्या होइन। अब हामीले सिधै 1 राख्यो भने त त्यो मिनिङ 1 मात्र जोड्यो है। अब यस्तो भयो। अब यसले के गर्यो भन्दाखेरि अब यसले आफै एउटा नयाँ भेरिएबल बनाउँछ। ल अहिलेलाई यति गरौँ है। यसले यसको मिनिङ के हो रे, अब एड भन्ने फङ्सन जब हामीले बोलाउँछौँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, दुईटा इन्टिजर दिनुपर्छ भनेको है। दुईटा इन्टिजर दिनुपर्छ जुनमा चाहिँ यसले आफैले एमा चाहिँ पहिलो इन्टिजर राख्छ अनि बीमा चाहिँ दोस्रो इन्टिजर राख्छ। यति बुझ्नुभयो है। यो कुरा चाहिँ स्मल ब्राकेटमा युज गर्ने है, स्मल ब्राकेट। अब यहाँनिर हामीले जस्तै अब यो फङ्सनलाई कल गर्नु पर्यो, कसैले एड गर भनेर होइन, माथिबाट कल गर्नु पर्यो। अब एड यसरी गर्ने, यत्तिकै सिधै बोलाउने हो अनि ब्राकेट गर्ने हो, बुझ्नुभयो। अब यहाँ के भने अनि यो फङ्सन कल गर्दाखेरि चाहिँ लास्टमा सेमिकोलन राख्नुपर्छ होइन त। फङ्सन जब हामीले कल गर्छौँ नि त्यसको लास्टमा सेमिकोलन हुन्छ, बुझ्नुभयो। अब हेर्नुहोस् है यहाँ के इरर आयो भन्दाखेरि, ए म त्यही हेर्दैछु, त्यही पख्नु थाहा छ। अब हेर्नु है माथि गर्दाखेरि यहाँ के आयो, इरर आइरहेछ हो किन हो। जहिले पनि फङ्सन चाहिँ तल कल गर्नुपर्छ भन्दैछु म है, फङ्सन तल कल गर्नुपर्छ, बुझ्नुभयो। अथवा मैले यसलाई बाहिर पनि गर्न मिल्छ। अब यो चाहिँ अहिले नगरौँ होइन, यता बाहिर पनि गर्न मिल्छ, त्यो बाहिर गर्दा जता कल गरे नि हुन्छ है। तर ल अहिले चाहिँ यो गरौँ है, यति तपाईँहरूलाई थाहा छ है। पहिला फङ्सन बनाइन्छ त्यसपछि कल गरिन्छ, बुझ्नुभयो। पहिला फङ्सनै बनाएको छैन त कसरी कल गर्ने होइन। अब गाडी नै बनाएको छैन भने कसरी अब गाडी कुदाउने भने जस्तै हो क्या। पहिला फङ्सन बन्छ त्यसपछि कल हुन्छ है। अब हेर्नुहोस् त यहाँ इरर आइरहेछ, किन इरर आएको होला, रातो आइरहेछ त्यहाँ तल हो। के अरे एडले चाहिँ जहिले पनि मलाई दुईटा इन्टिजर देऊ भन्छ क्या। अब हामीले यसलाई दुईटा इन्टिजर दिएन नि त, त्यही भएर इरर आइरहेछ क्या, बुझ्नुभयो। अब मानौँ दुईटा इन्टिजर मैले कमाइ गरेर दिने हो, 1, 2 दिएँ है। तर यसले बोलाएको मात्र छ, एड चाहिँ भएको छैन है। हामीले एड गर्ने कुरा केही लेखेको छैन, ए प्लस बी लेखेको छैन। अब मानौँ अब हामीले ए प्लस बी गरौँ, ए प्लस बी गरौँ, यतिकै गरेर त हुँदैन, इरर आइरहेछ। पहिला के सेमिकोलन राख्नु पर्यो लास्टमा है, सेमिकोलन राख्यो, ए प्लस बी भयो। अब के यसले केही पनि गरेन क्या, अब न प्रिन्ट गर्यो, ए प्लस बी मात्र गर्यो, अरू केही पनि गरेन। अब यसलाई रिटर्न दिनु पर्यो नि यहाँको व्यक्तिलाई। ल मानौँ अहिलेलाई के गरौँ भने प्रिन्ट गरौँ ल, ए प्लस बी मात्र भयो क्या, न प्रिन्ट भयो न केही पनि भएन। अब प्रिन्ट गरौँ, ए प्लस बी, अनि लास्टमा यो प्रिन्ट गर्नु त। ल प्रिन्ट गर्नु त आउँछ होला। ल प्रिन्ट गरेर आउटपुट के आयो भन्नु त, आउटपुट भन्नु त के आयो? 3 होइन। ल प्रिन्ट गरेर हेर्नु, गर्नुभयो तपाईँको आयो 3 आयो होइन। तपाईँको यता हेर्नुहोस् त भयो, तपाईँको पनि भएन, सबैको भयो। यता पनि हेर्नु त भयो, भयो तपाईँको भयो। ल यति भयो है। अब खास यसले त रिटर्न त गरेको छैन, यसले त सिधै ए प्लस बी गरेर प्रिन्ट गरिदिएछ होइन, रिटर्न केही पनि लेख्नु पऱ्यो, भोइड छ त्यही भएर। अब मानव यसलाई चाहिँ हामी रिटर्न गरौँ, जस्तै यहाँ यसले यहाँनिर बोलाइरहेछ है, खास यो त नाम मात्र हो, यहाँनिर कहाँ एक्जिक्युट अहिले यो भइरहेछ, एड भन्यो। जस्तै मेन फङ्सन हाम्रो जब डार्टले कम्पाइल गर्छ नि, रन भयो होइन, मेन फङ्सन रन भयो। यो चाहिँ यो अहिले केही पनि हुँदैन, यो यत्तिकै डार्टमा यत्तिकै डिक्लेयर मात्रै हुन्छ। त्यसपछि जब हामीले एड 1 2 गर्छौँ नि त्यसपछि रन हुन्छ। एड 1 2 भनेछ, एड 1 2 मा जान्छ होइन, यो एड भन्ने यहाँ रहेछ, यसो गएर हेऱ्यो के गर भनेर रहेछ, प्रिन्ट गर भनेर रहेछ, त्यही भएर यहाँ के भयो, 3 प्रिन्ट भयो, बुझ्नुभयो। अब 1 200 राख्यो, 1 प्लस 20 गऱ्यो भने 21 भयो होइन। यति चाहिँ थाहा भयो नि है तपाईँहरूलाई, यति थाहा भयो है, यति थाहा भयो। अब के गरौँ भन्दाखेरि यसले केही पनि रिटर्न दिएको छैन, जस्तै यसले बोलाएको हो नि एड भन्ने फङ्सन होइन, तर यसले त यो फङ्सनले त ल तिमीले मलाई एड गर्न दियो, मैले एड गरेँ राखेँ, आफैले राखेर प्रिन्ट मात्र गरिदिएँ भने, तर अब चाहिँ के गर्नु पऱ्यो, जोडेर फेरि त्यसलाई फिर्ता दिनु पऱ्यो। ल 1 र 2 जोड भन्यो, मैले जोडेँ, ल तिमीलाई फेरि फिर्ता भनेर दिन्छ होइन। हो त्यसको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो, यहाँ इन्टिजर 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 जोडेर के हुन्छ, इन्टिजरै हुन्छ नि, हो किन। अब रिटर्न चाहिँ हामीले के गर्नु पऱ्यो, रिटर्न ए प्लस बी, बुझ्नुभयो। अब यहाँ इरर आयो, किन आयो होला, किन इरर आयो होला भन्नुहोस् त, इरर आयो यहाँनिर। हजुर ए होइन होइन, हजुर हो भोइड के भन्नुभयो अरे? हो यहाँ भोइड। अब यसले रिटर्न के दिइरहेछ, यो के हो, ए प्लस इन्टिजर इन्टिजर जोड्दाखेरि के हुन्छ, इन्टिजरै हुन्छ नि। हो अब यहाँ के भनेछ यसले त हामीले भोइड भन्ने के भने हामीले केही पनि फिर्ता दिँदैनौँ भनेछ, तर त यसले त फिर्ता दिइरहेछ त, रिटर्न ए प्लस बी भनेको इन्टिजर दिइरहेछ त। अब यहाँ के गर्नु पर्यो, इन्टिजर गर्नु पर्यो क्या, बुझ्नुभयो। अब यसले रिटर्न गरिरहेछ नि त, रिटर्नमा के छ त्यो हेर्छ क्या, यहाँ अघि मैले भनेको थिएँ नि, हो त्यो। बिस्तारै गरिदिउँ त, एउटा एउटा हेर्दै गर्नु। भयो तपाईँको सब भयो, भयो भयो है सबैको। रन भएन भन्दा नि केही पनि आएन हो कि घुमेको घुमै गर्यो, केही आएन, किनभने केही पनि प्रिन्ट गरेकै छैन हामीले होइन, केही प्रिन्ट गरेको छ त छैन नि, त्यही भएर केही पनि आउँदैन। यसले इन्टिजर रिटर्न त गर्यो, तर यसले यहाँ रिटर्न गरेपछि एउटा थाप्ने, अब केही कुरा दिएपछि थाप्ने झोला पनि हुनु पऱ्यो नि, हात हुनु पऱ्यो थाप्ने। एड गर्यो रिटर्न दियो तर केही पनि आएको छैन भनेपछि अब त्यो रिटर्न गर्नलाई एउटा भेरिएबलमा स्टोर गर्नुपर्छ हामीले। ल त्यो स्टोर गर्नु त के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, दिएको कुरा रिटर्न गरेपछि त केही कुरामा राख्नुपर्छ, हो त्यो एउटा भेरिएबलमा राख्नु त कसरी राख्नुहुन्छ? अब त्यसले यो एडले कुन कस्तो डेटा टाइप रिटर्न गरिरहेछ, स्ट्रिङ हो कि इन्टिजर हो कि? इन्टिजर हो नि होइन। भनेपछि हामीले यो एडलाई केमा राख्नु पर्यो, इन्टिजर भन्ने भेरिएबलमा राख्नु पर्यो। INT int अनि VALUE, ल आफूले जे राख्दा नि हुन्छ नाम, यसरी राख्ने। भ्यालु भन्दाखेरि जे राखे नि हुन्छ है, भ्यालु मैले मात्र लेखेको है। रिजल्ट भनेर बोल, रिजल्ट है, अगाडि इन्ट हुनु पर्यो, रिजल्टको नाम आफूले राख्ने हो क्या, आफूलाई चिन्ने गरेर हो। अब भोलि पर्सि फ्लटरमा के हुन्छ थाहा छ? फ्लटरमा यहाँनिर के हुन्छ थाहा छ? विजेट हुन्छ, WIDGET widget भन्ने हुन्छ। हजुर होइन, रन त भइरहेछ, प्रिन्टमा त भएको छैन। हामीले यहाँ प्रिन्ट फङ्सन कहीँ राखेकै छैन। अब तपाईँले प्रिन्ट गर्नको लागि यहाँ प्रिन्ट रिजल्ट गर्नु पर्यो। बुझ्नुभयो? प्रिन्ट नगरेसम्म केही पनि आउँदैन। ल प्रिन्ट रिजल्ट राखेर हेर्नु त, ल प्रिन्ट रिजल्ट राखेर हेर्नु त, लोड भयो। ल प्रिन्ट रिजल्ट गर्नु त हो। अब यो सुरुमा यो फर्स्ट टाइम यो फङ्सन हेरिरहेको छ भने चाहिँ अलिकति युज टु नभएसम्म अलिकति के गरे के गरे हुन्छ, त्यही भएर घरमा गएर तपाईँहरू युज टु हुनैपर्छ होइन, नत्र भने त गाह्रो हुन्छ। ल अनि लास्टमा रिजल्टलाई प्रिन्ट गरेर हेर्नु है। प्रिन्ट चाहिँ कुन चाहिँ सेमिकलन भन्नुभयो? पर्दैन, इन्ट रिजल्ट अनि एड भन्ने अनि लास्टमा सेमिकलन। प्रिन्ट गर्दाखेरि कलम के अरे ब्राकेटभित्र राख्नुपर्छ। प्रिन्ट गरेर हेर्नु त प्रिन्ट हुन्छ, ब्राकेट हुन्छ, अनि त्यो ब्राकेट हुन्छ। प्रिन्ट पनि एउटा फङ्सन हो, प्रिन्टको टाइप पनि भोइड हुन्छ। प्रिन्ट भएन रिजल्ट, PRINT print LT result, बुझ्नुभयो? अनि यसरी गर्दाखेरि बल्ल प्रिन्ट भयो। यहाँ काम चाहिँ भइरहेछ, अघि प्रिन्ट भएको थिएन, अब 21 भयो। अब एड जे समथिङ गरे पनि अब यहाँ भोलि पर्सि फ्लटरमा के हुन्छ थाहा छ? यहाँ इन्टिजरको ठाउँमा यसले के रिटर्न गर्छ? विजेट रिटर्न गर्छ, विजेट रिटर्न गर्छ। अहिले यहाँ केही पनि यो इरोर आउँछ यसमा डार्ट प्याडमा। अनि यहाँ भोलि पर्सि हामीले के गर्छ थाहा छ? जस्तै उयो आइकन छ नि, यो आइकन त डिफ्रेन्ट छ। अब यहाँ फङ्सन के बनाउँछ थाहा छ? मेक BUTT bottom nav bar icon भन्छ होइन। अनि जब हामीले यो आइकन दिन्छौँ नि, त्यसले रिटर्न के गर्छ? आइकन रिटर्न गर्छ क्या है। यो पछि हुन्छ है। यो फङ्सन चाहिँ यसरी हामीले बनाउँछौँ है। अब हेर्नुहोस् है, यो चाहिँ तपाईँको भयो है, INT ल है, प्रिन्ट रिजल्ट भयो है। यतिसम्म तपाईँले गर्नुभयो है। अब पालो के हुन्छ भने अब जस्तै मैले इन्टिजर ए मानेको छु, अहिले यहाँ ए अनि बी पनि छ होइन। अब मानव यसको म लास्टको टाइप चाहिँ म के गरिदिन्छु, चेन्ज गरिदिन्छु है, STRING string. जस्तै अब म के गर्छु भने इन्टिजर ए को ठाउँमा एजी, ल मानव पर्सन भएको, अब फङ्सनको नाम म चेन्ज गर्छु ल, PERSON person भन्छु है। यसमा तलको यो चाहिँ कमेन्ट आउट गरिदिनु ल, पर्सन भने ल। अब पर्सनको यहाँ इन्ट एज गरेँ, स्ट्रिङ नेम गरेँ, बुझ्नुभयो है, स्ट्रिङ नेम गरेँ। अब यो रिटर्न अहिले केही पनि नगरौँ है, अहिले केही पनि नगरौँ। ल प्रिन्ट एज गरौँ, प्रिन्ट नेम गरौँ है। पहिला म यो इन्टिजरलाई चाहिँ लास्टमा राख्छु अलिक सजिलोको लागि। ल अब यहाँ रिटर्न केही पनि गरेको छैन है, त्यही भएर इरोर आइरहेछ। रिटर्न के हुनु पर्यो? अब यहाँ नगरेको बेला भोइड हुनु पर्यो। रिटर्न भन्ने वर्डै नहुँदाखेरि के हुनु पर्यो? भोइड हुनु पर्यो है। ल यति गर्नु त एकचोटि। अब यहाँ जे पनि दिन मिल्छ, यहाँ भ्यार पनि दिन मिल्छ, के अरे डाइनामिक लेख्न मिल्छ, डेटा टाइपहरू जे पनि गर्नु मिल्छ स्ट्रिङ भन्ने ठाउँ स्ट्रिङ इन्टिजर गरेर हेर्नु त एकचोटि रन गरेर हेर्नु त, अनि रन गरेर हेर्नु त के आउँछ है। केही पनि आएन है, केही पनि आउँदैन। किन केही पनि आएन होला? प्रिन्ट छ नि त, त्यहाँ कलै भएको छैन। फङ्सन बनाएपछि प्रिन्ट त छ, तर त्यो फङ्सनलाई बोलाएकै छैन। मजाले अब गाडी साडी ल्यायो, चलाएकै छैन भने त कसरी पेट्रोल सकिन्छ होइन, कसरी युज हुन्छ? अहिले गाडी फङ्सन बनायो तर कल भएको छैन, यो यत्तिकै केही पनि हुँदैन। तपाईँहरूको भयो, रन गरेर हेर्नुभयो, खाली आउनुपर्छ ल, खाली आइरहेछ है। किन खाली आएर? रन कलै गरेको छैन। यो फङ्सन डिक्लेयर भयो, फङ्सन बनाएँ, डिक्लेरेसन भयो। अब कल गर्नु, फङ्सन कल गरेर नेम र एज प्रिन्ट गर्नु त एकचोटि ल। फङ्सन कल गरेर नेम र एज प्रिन्ट गर्नु त हो। तपाईँले अब यो कुरा अहिले किन सिक्नु, बरु चाँडै फ्लटर सिक्न पायो हुन्थ्यो भन्छ नि। अहिले मैले यो नसिकाइकन फ्लटर सिकाएँ भने तपाईँलाई यो बुझाउँदा बुझाउँदा म हैरान हुन्छ है, त्यही भएर यो सिक्नुपर्छ। अब तपाईँले नाम र एज प्रिन्ट गर्नु, फङ्सन कल गर्नु त। फङ्सन कल गर्दा के गर्नुपर्छ अरे? रिटर्न गरेको छैन अरे, रिटर्न सिटर्न अब एड जस्तो रिटर्न केही गर्नु पर्दैन, सिधै फङ्सनको नाम ब्राकेटमा अनि नेम र एज दिएपछि पुग्यो, लास्टमा सेमिकलन, फङ्सनको नाम अनि ब्राकेटमा नेम र एज होइन भयो यसलाई, अनि त्यसपछि सेमिकलन दिएपछि प्रिन्ट भयो आफै। भयो, प्रिन्ट भयो, भयो तपाईँको। फङ्सन कल गर्नु, कल गरेर त्यो कल गरेको फङ्सनमा नाम र एज दिनु, त्यसपछि त्यो नाम र एज दिएपछि त्यो प्रिन्ट हुन्छ। भयो तपाईँहरूको? यता भयो। के गर्नु फङ्सनको नाम?
लास्टमा प्रिन्ट गर्दाखेरि यति भनेर रिजल्ट यति इक्वल्स टु यति भनेर एड गरेको नम्बरलाई
the result is something भनेर भन्नु पनि भन्नु पर्यो। त्यो गर्नु छ भने यस्तो हुन्छ। अब जस्तो अहिले त मैले डाइरेक्ट रिजल्ट गरेँ होइन, अब मैले त्यसको लागि स्ट्रिङ गरेर स्ट्रिङ पनि दिनु पर्यो, स्ट्रिङ गरेँ होइन, the result is, अब मैले यहाँ उयो रिजल्ट, यो रिजल्ट दिएँ भने रिजल्ट भनेर प्रिन्ट हुन्छ, रिजल्टको भ्यालु प्रिन्ट हुँदैन। यहाँ अगाडि मैले के गर्नु पर्यो, अब डलर साइन राख्नु पर्यो, बुझ्नु? तर यो स्ट्रिङ यो कमा युज भएको छैन भने चाहिँ सिधै यो दिए नि भयो क्या, बुझ्नुभयो? त्यो सिधै दिनलाई मैले त्यो गरेको अघि है। ल अहिलेको गर्नु त प्रिन्ट समथिङ नेम। अब जस्तै नै अब तपाईँलाई नेम भनेको छ डाइरेक्ट, the name is भनेर गर्नु पऱ्यो भने अब त्यो स्ट्रिङ राख्नु पऱ्यो, स्ट्रिङ इन्टरपोलेसन युज गर्नु पऱ्यो डलर साइन गरेर है, नेम अनि डलर अनि नेम गर्नु पऱ्यो, त्यही गर्दा नि हुन्छ। ल गरेर हेर्नु त एकचोटि, तपाईँको भयो यता, तपाईँको भयो खै त?
होइन, यो प्रिन्ट फङ्सन कल गर्नु त डिटेल्स भनेर तल डिटेल्स लेख्नु, त्यहाँ नेक्स्टमा डिटेल्स लेख्नु जस्ट। अब स्मल ब्राकेट फङ्सन कल गर्ने स्टाइल यो हो। अब तपाईँले यहाँनिर के दिनु पऱ्यो, स्ट्रिङ दिनु पऱ्यो, नेम दिनु पऱ्यो, कमा एज दिनु पऱ्यो। ल फङ्सन कल गर्न चाहिँ अफिस हुनुपर्छ, आउनै पर्छ। तपाईँले नेम दिनुभयो, स्ट्रिङ नेम दिनुभयो, यो भेरिएबल मात्र, तर यो नेममा के छ, स्ट्रिङ यो भेरिएबलको नेम हो, तर नेमभित्र के छ, केही पनि छैन। त्यही भएर नेमभित्र तपाईँले string name equals to something गर्नु न, माथि string name equals to string name भन्दा अघि ठिक थियो। के लेख्नु, नेम के दिने, ल एज इक्वल्स टु प्र्याक्टिस पुगेको छैन नि तपाईँहरूको, घरमा गएर एकदम प्र्याक्टिस गर्नुपर्छ। भेरिएबल डिक्लेयर गर्ने, गर्ने, ठिक छ यो, यो यसरी हो, गर्नु गर्नलाई आउनु पर्यो। ल त कतिले तपाईँहरूले यस्तो गर्नुभएको छ है, सुरुमा तपाईँहरूले के गर्नुभएको छ, स्ट्रिङ अनि नेम गर्नुभयो होइन, स्ट्रिङ नेम गर्नुभयो अनि समथिङ सामेल गर्नुभयो होइन है। हो यो कतिले चाहिँ के गर्नुभयो, यो यत्तिकै छोड्नुभयो। मैले के भने इरर आउँछ, यो भेरिएबलको नेम हो, यो भ्यालु होइन, भेरिएबल हो, यो डेटा टाइप हो, याद गर्नु है। डेटा टाइप भनेको डाटमा पहिल्यै सेभ भएर बसेको हुन्छ, यो भनेको सेभ हुँदैन, आफूले जे राख्दा नि हुन्छ है। अनि नेक्स्टमा यसको भ्यालु पनि दिनुपर्छ, बुझ्नुभयो है। ल सबिन भन्ने। ल अब अर्को तपाईँले एज गर्नुभयो होइन, एज भनेको इन्ट, यसरी छोड्नु भएन। अब यहाँनिर ल 100 वर्ष होइन, यति भयो, यसले नि अब केही गर्दैन, काम केही पनि गर्दैन। अहिले अब म त्यो माथिको पर्सन भन्ने फङ्सन कल गर्छु भनेपछि मैले फङ्सनको नाम लेख्ने, फङ्सन नाम लेखेँ है, ब्राकेट गरेँ। हो फङ्सन कल गर्दा ब्राकेट गर्ने, फङ्सन डिक्लेयर गर्दा, फङ्सन बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ, यस्तो गर्नु पर्थ्यो है, माथि गरेर। अब यहाँ कल गर्दाखेरि लास्टमा यो दिनु पर्यो। अब यहाँनिर के भनेको छ, पर्सनले के भनेको छ, यहाँ पर्सनले के भनेको छ, स्ट्रिङ, पहिला सुरु चाहिँ स्ट्रिङ भ्यालु देऊ भनेको छ है, स्ट्रिङ भ्यालु देऊ भनेको छ। अनि यहाँनिर अब हामीले के दिनु पर्यो, स्ट्रिङ भनेको के छ, यहाँ नेम छ है, यो स्ट्रिङ दियो हो। अब यो एकछिन म त्यो भन्दैछु एकछिन ल। अब यहाँनिर एज दिएँ है, ल यति पख्नु है, एज दिएँ है, ठिक छ होइन। हो तपाईँले अब यहाँ नेमको सट्टा मैले एन मात्र दिए नि हुन्छ, केही हुँदैन। अब यहाँ चाहिँ के गर्नु पर्यो, एन दिनु पर्यो। एजको ठाउँमा ए मात्र दिए नि हुन्छ, तल यहाँनिर ए हुन्छ। यहाँ डिक्लेयर प्रिन्ट हुँदैन, यो भन्नुभएको हुँदैन नि। कहाँ छ अब प्रिन्ट फङ्सन कहाँ रन हुन्छ भन्नु त? अब ल हेर्नु त एकचोटि, अब प्रिन्ट भन्ने फङ्सन कहाँ रन हुन्छ हेर्नु त। ल मानव यो तपाईँले हटाइदिनु भयो है, ठिक छ, गुड क्वेसन होइन। तपाईँले पर्सन भन्ने कल गर्नुभयो, कल गर्यो, कहाँ जान्छ, यहाँ गयो, यहाँ नाम दिनुभयो, खै त प्रिन्ट हुँदैन, हुन्छ त? हुँदैन। यो पनि हटाउँदा, यो हटाउँदा हुँदैन। यहाँनिर यो हामीले यो स्ट्रिङ दिएको छ नि त, हो त्यो गर्दा नि भयो होइन। कतिले यो गर्नु भएको छ नि त, त्यही भएर हो, त्यो गर्दा नि भयो, नो डिफ्रेन्स, केही छैन। एजमा अब 5 दिनु सक्यो, भयो हो। अब तर कहिलेकाहीँ हाम्रो सधैँ यस्तो हुँदैन, एक रियल प्रोग्राममा एउटा भेरिएबल हुन्छ, भेरिएबल पास गरेर हुन्छौँ क्या, त्यो गर्दा नि भयो, ठिक हो होइन, यति गर्दा नि हुन्छ है, नो डिफ्रेन्स।
मैले त खास यस्तै गर्नुहुन्छ होला भने कतिले भेरिएबल डिक्लेयर गर्नुभएको छ, त्यो झन् राम्रो है, झन् राम्रो। अनि यति भयो है। अब के हुन्छ भने यो चाहिँ यसलाई चाहिँ पोजिसनल आर्गुमेन्ट भन्छ। जस्तै मैले अब यहाँनिर पहिला सुरु 5 दिएर पछि स्ट्रिङमा अब सबिन दिएर हुँदैन, किन के भनेको छ यसले, पर्सनले के भनेको छ यहाँनिर पहिला सुरु चाहिँ के स्ट्रिङ मागेको छ, बुझ्नुभयो, स्ट्रिङ मागेको छ है। यो अब यसलाई ओभरकम गर्नको लागि हामीले के गर्छौँ थाहा छ? यसलाई ओभरकम गर्नलाई अब हामी यस्तो भइदियो हुन्थ्यो नि बरु होइन। जस्तै हामीले एज गर्दाखेरि 5 अनि नेम यस्तो दिएर सबिन भनेर दिनु पाए त जहाँ दिएर पनि हुन्छ क्या, त्यो गर्न मिल्छ। यसको लागि के गर्नु पर्यो भने यहाँ जानु पर्यो हामीले। हो, अब यो यसलाई पोजिसनल आर्गुमेन्ट भन्छ, पोजिसन ठ्याक ठ्याक मिलाउनु पर्छ। पोजिसन नमिलाउनु भयो अब हामीले के गर्नुपर्छ, यहाँ नेम आर्गुमेन्ट भन्छ, स्क्वायर ब्राकेट दिनुपर्छ। यो स्मल ब्राकेटभित्र स्क्वायर ब्राकेट युज गर्नुपर्छ है। तपाईँहरूलाई सबै एउटै ब्राकेट जस्तो लाग्यो। अब यहाँ स्क्वायर ब्राकेट युज गर्नुपर्छ। अब यहाँ के गर्नुपर्छ थाहा छ? यसमा चाहिँ हामीले स्ट्रिङ अघि के लेखौँ ल, यहाँनिर हामी नेम लेखौँ है, नेम लेख्यौँ है, कमा सेम है, इन्ट एजी एज, ल एज हेर्नु है, यसलाई नेम आर्गुमेन्ट भन्छ। तैपनि इरर आइरहेछ। इरर आइरहेछ के भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एज भनेर भन्यो तर यहाँ खाली दिइरहेको हुन्छ क्या है, खाली दिनु। यति याद गर्नुहोस् कि यो नेम आर्गुमेन्टमा जहिले नै अगाडि REQUIRED required भनेर लेख्नुपर्छ क्या, बुझ्नुभयो? भनेको मिनिङ कुनै पनि अघि नै के भनेको कुनै पनि भेरिएबल हामीले डिक्लेयर गर्दैछ भने त्यसलाई के गर्नुपर्छ अरे, भ्यालु दिनै पर्छ हो किन? तर अहिले हामीले यहाँ दिएको छैन, त्यही भएर यहाँ रिक्वायर्ड लेख्नुपर्छ ल। अब अगाडि पनि रिक्वायर्ड लेख्नुपर्छ। अब इरर हट्यो ल। अब यहाँ के आयो थाहा छ? अब हामीले मानौँ सुरुमा स्ट्रिङमा आएछ हो किन है, एकदम ध्यान दिएर सुन्नु ल, अहिले बुझेन भने घरमा गएर हेर्नु ल। सामुएल सुरुमा दिनुभयो कमा फेरि 100। अब हेर्नु त इरर आइरहेछ। अब यहाँ हामीले कसरी दिनुपर्छ थाहा छ? नेम भनेर यसरी दिनुपर्छ है, अनि यसरी दिनुपर्छ। रिक्वायर्ड होइन, रिक्वायर्ड होइन, उयो नेम छ नि यो कर्ली ब्राकेट भएको, कर्ली ब्राकेट छ, देख्नुभयो ल, यो स्मल ब्राकेट त्यसपछि कर्ली ब्राकेटभित्र स्ट्रिङ। यो रिक्वायर्ड राखेन भने के हुन्छ थाहा छ? यसले के भन्छ भने यो स्ट्रिङ भेरिएबल डिक्लेयर गर्यो होइन, अब चाहिनै पर्छ, यो खाली भयो केसमा के गर्ने त भनेर भन्छ क्या। यहाँ हामीले इम्पी यसो दिए पनि भयो होइन, तर धेरै जसो चाहिँ युज चाहिँ के हुन्छ, रिक्वायर्ड युज हुन्छ क्या। रिक्वायर्ड भन्नाले के रे, चाहियो है, यो नभई हुँदैन भनेको क्या। यहाँ दिएन भने इरर आउँछ। अब मैले यहाँनिर अब यो एजको ठाउँमा यतै अगाडि पछाडि राख्दा नि भयो क्या, जता पनि पोजिसनल आर्गुमेन्ट, अघिको पोजिसनल आर्गुमेन्ट यो चाहिँ नेम आर्गुमेन्ट भन्छ, बुझ्नुभयो? नेम्ड आर्गुमेन्ट भन्छ यसलाई, यहाँनिर नेम, बुझ्नुभयो? अब भोलि पर्सि के हुन्छ, यहाँ त नेम, अब यो जस्तै यहाँ हेर्दा रिक्वायर्ड स्ट्रिङ नेम, अस्ति हामीले के गरेको थियो, रिक्वायर्डले भन्नालेको जसरी पनि चाहिन्छ, नभए हुँदैन भनेको रिक्वायर्ड राख्नुभयो, आउँछ, जता पनि राख्नु आउँछ, बुझ्नुभयो? यो रिक्वायर्ड मात्र होइन कि उयो यो ब्राकेट छ नि, यो पनि हुनु पर्यो क्या। यहाँ दुईटा ब्राकेट छ है, एकदम यहाँ दुईटा ब्राकेट छ है, तपाईँले बुझ्नु भएको छैन है कस्तो है, होइन यो अब हेर्नु एकदम घरमा अहिले यहाँ बुझेको छैन, अब यसलाई मैले गर्न सक्ने केही पनि छैन होइन, त्यही भएर घरमा गएर प्र्याक्टिस गरेर हेर्नुपर्छ ल। उयो छ नि यो अघि नै हामीले यो ब्राकेट दिएको थिएन क्या, यो कर्ली ब्राकेट दिएको थिएन क्या, बुझ्नुभयो? होइन रिक्वायर्ड फङ्सन कल गर्दा चाहिँ यो दिने होइन क्या, यो दिँदा चाहिँ रिक्वायर्ड दिनुपर्ने क्या, त्यो फरक छ है, बुझ्नुभयो? यो दिँदा यो नेम फङ्सन छ भने रिक्वायर्ड दिनुपर्छ क्या, इरर आउँछ। तर एक्चुअली भन्ने हुन्छ खास यसको कारणले चाहिँ रिक्वायर्ड दिनुपर्ने हो क्या। तर फेरि यसलाई डाइरेक्ट बुझ्दा नि हुँदैन, तपाईँलाई म डिटेलमा सब भन्दिनँ। रिक्वायर्ड नदिने हो भने यहाँ खाली दिनुपर्छ क्या, यो खाली आउँछ नल आउँछ भन्नुपर्छ क्या। अब यो अलिकति कन्फ्युजिङ हुन्छ क्या, त्यही भएर अहिलेलाई के याद गर्नु, पछि युज गर्दा गर्दा थाहा हुन्छ। अहिलेलाई चाहिँ खाली हुन पाउँदैन, मलाई रिक्वायर्डै छ भनेर भन्छ क्या यसले। ल रिक्वायर्ड छ भन्छ क्या। अब यो रिक्वायर्ड छ भने मैले यो अब पोजिसन, यो पोजिसन फर्स्ट सेकेन्ड पोजिसन होइन कि नेमबाट, नेममा सामुएल दिउँ, त्यसमा त्यो। ल अब यो प्र्याक्टिस गरेर हेर्नु त। अब एउटा एनिमल लेख्नु, एनिमलको नाम र अनि कलर लेख्नु त, रिक्वायर्ड यो नेम आर्गुमेन्ट राखेर सेम यही हो। एनिमल लेख्नु, नाम होइन, कलर, अनि त्यसपछि के दिनु, लेग्स दिनु न। ल कतिवटा खुट्टा हुन्छ एनिमलको, फङ्सन बनाउनु। ल एनिमल भन्ने एउटा फङ्सन बनाउनु, त्यसमा नेम आर्गुमेन्टहरू राख्नु। त्यो त घरमा गएर भिडियो 2 दिनको उसले हुँदैन है, एक 2 घन्टाको उसले कसले हुँदैन, घरमा गएर प्र्याक्टिस गर्नै पर्छ। यहाँ चाहिँ आइडिया मात्र दिने हो, बुझाइदिने हो। एनिमल भन्ने एउटा फङ्सन बनाउनु, त्यसको नाम लिनु, अनि तल आएर कल गर्नु, अनि नाम कलर अनि लेग्स दिनु, लेग्स कतिवटा खुट्टा हुन्छ अथवा समथिङ केही प्यारामिटर राख्नु। अरू एक्स्ट्रा प्यारामिटर राख्दा नि हुन्छ, आँखा कतिवटा हुन्छ होइन, नाक कतिवटा हुन्छ, त्यो सबै लेख्नु न, के के लेख्नु भन्छ। हिजोको भिडियो पनि हेर्नु है, हिजोको भिडियो पनि हेर्नुपर्छ।
X equals to भनेर प्रिन्ट गर्नु पर्यो भने।
तल जाने, यहाँनिर जाने, प्रिन्ट गर्ने। अब प्रिन्ट माथि तपाईँले अब जस्तै लेग्स डिफाइन गर्नुभएको छ नि, लेग्स गर्नु पऱ्यो होइन, तर यहाँनिर मैले लेग्स भन्ने डिफाइन गर्नु पऱ्यो, रिक्वायर्ड लेग्स तल गएर प्रिन्ट। अब मैले यहाँनिर दिएन नि त लेग्स भन्ने, तल इरर आयो, मैले यहाँ लेग्स दिनु पऱ्यो। अब दिँदाखेरि चाहिँ यसरी दिने, लेग्समा इन्टिजर गरौँ न होइन, लेग्समा इन्टिजरमा दिए नि हुन्छ। लेग्स चाहिँ अब 4वटा, अब रन गऱ्यो भने 4 प्रिन्ट भयो, लेग्स is 4 print. यो स्ट्रिङ गर्ने इक्वल्स टु डलर यस्तो गर्नु पर्यो भयो। एनिमल गर्नु, पर्सन इक्वल्स टु समथिङ गर्नु हो। यो पनि भेरी भेरी इम्पोर्टेन्ट है। अस्ति हामीले चाइल्डमा अनि यस्तो यस्तो दिएको थियौँ नि, थाहा छ, सेन्टर गरेको थियौँ, अनि सेन्टर ब्राकेटमा चाइल्डमा के दिएको थियौँ, डट गरेर होइन, डट कोड हो होइन त। यो त झन् क्लियर देख्दैन होला, यो देख्नुहुन्छ तपाईँहरूले, बुझ्नुहुन्छ त? यो टाइटल अनि ड्यास ड्यास कलन अनि फ्लटर डेमो दिएको छ नि, हो यस्तै हो।
एज अनि यो कलन अनि 100 दिए जस्तै यहाँनिर टाइटल कलन अनि यो दिएको जस्तै हो है। यो यस्तो दिए जस्तै यहाँनिर हेर्दै यो ब्राइटनेस भनेको छ अनि टाक टाक दिएको छ अनि ब्राइटनेस भनेर दिएको छ, यही हो। यो क्लासमा भयो, त्यसो फङ्सनमा हो, पछि उ गरौँला। तर एज अनि टक टक यो दिएको यही हो है फ्लटरमा। गर्नुमा एनिमल प्रिन्ट भयो त, अनि प्रिन्ट गरेर हेर्दा लेग्स नेम अनि कलर प्रिन्ट गरेर हेर्दा भयो। असाइन गर्नु पर्दैन, सिधै दिए पनि हुन्छ। हो त्यो माथिबाट दिनुपर्छ, नेममा दिनुपर्छ क्या। अब यो एज चाहिँ अगाडि पछाडि यही हो क्या। नेम आर्गुमेन्ट भनेको नाम लगाएर दिने क्या। यो भनेको नेम हो, जब कोड गरिन्छ बल्ल हुन्छ क्या, हेर्दाखेरि आज जस्तो हुन्छ। अब नेम भनेको नेममा दिने हो क्या, पोजिसनमा दिने होइन। अब अघि नै चाहिँ पोजिसन फर्स्ट सेकेन्ड थर्डमै दिनु पर्थ्यो, अब चाहिँ यो एज चाहिँ पछाडि गएर दिए पनि हुन्छ, तर नेम भनेको एज भनेर नाम दिनु पर्यो अनि त्यहाँ दिनु पर्यो क्या। यो नेम आर्गुमेन्ट भनेको। ल ठिक छ त, त्यही गर्नु राम्रो त। हो नेम तपाईँले हो यसमा उ गर्नुभयो नि त, नेम एज होइन, यस्तै हुँदैन प्रिन्ट फङ्सन। नेम गर्नुपर्छ, नेक्स्ट कोडमा एज गर्नुपर्छ, नेक्स्ट कोडमा कलर गर्नुपर्छ, यसरी कमा दिएर गर्नु पाउँदैन ल। प्रिन्ट फङ्सनले यो सपोर्ट गर्दैन। एज र कलर हटाउनु, नेम त्यही राख्नु। एज र कलर हटाउनु त यहाँबाट तल तल प्रिन्ट गर्नु, अब नेम एज गर्नु, कमा स्ट्रिङ पोजिसन भन्नु, नेममा दिनु डट फ्लप भयो होला। लङ लङ भन्नु बिर्सेँ मैले, रिलोड गर्दा एकचोटि यो गाह्रो पर्छ त्यही त्यो गर्नु। हजुर
क्लासपछि हेल्प हामीले सबै मेन ब्रान्चमा उसले पुछेर मैले पुछेर यो कम्बाइन गर्ने होइन, मलाई कस्तो के गर्ने के गर्ने अड्केको प्रोजेक्ट अलि
यसलाई त्यस्तो गर्नु हुँदैन त, अहिले हेरौँ ल ल ल ल त्यस्तो गरेर चाहिँ गर्नुभयो नेम हस्की बर्ड भएन।
यो के गर्ने आएन।
ल ल अँ ठिक छ। अँ जे राख्नु नि भयो तपाईँहरूको यता यता। हजुर के को लागि एकैचोटि गर्नु पर्यो? एकैचोटि गर्नलाई अस्ति सिकेको स्ट्रिङ इन्टरपोलेसन डलर साइन गरेर गर्नुपर्छ। स्ट्रिङभित्र राख्ने डलर स्ट्रिङ राख्ने अनि बिच dollar name dollar age dollar colour गर्ने।
तपाईँले सिधै कमा राखेर गर्नुभयो त्यसरी हुँदैन। भएन भएन। वेट, अनि त्यसपछि ब्राकेट हुनु पर्यो है, required string name str required string अनि हेर्दा अघि नै उहाँले के अरे तपाईँको नाम के अरे, नाम के अरे, त्यो गर्ने हो भने यहाँनिर गर्नु पर्यो नेम दिनु पर्यो होइन, ए नेम दिनु पर्यो, त्यसपछि कलर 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 दिनु पर्यो, अनि लेग्समा लेग्स दिनु पर्यो, लेग्स एजमा एज दिनु पर्यो। केही पनि हुँदैन अहिले होइन। अब एनिमल मैले कल गर्नु पर्यो नि, यो मात्र दिनुपर्छ है। प्रिन्ट कल गरेँ, यहाँ प्रिन्ट भनेको थिएँ नि, त्यस्तै हो यो पनि, PRINT print यस्तो हो भने यो अब एनिमल प्रिन्ट पनि एउटा फङ्सन हो कि होइन है। एनिमल नेम, नेममा मैले यस्तो गरेर दिनुपर्छ अब ल होइन। अनि त्यसपछि कलर, अब मलाई होइन कलर यहाँ सेकेन्डमा कलर छ नि होइन, ल यता हेर्नु त, अब सबैजनाले यता हेर्नु, सेकेन्डमा कलर छ हो कि यहाँ, के अरे यहाँनिर रिक्वायर्ड स्ट्रिङ नेम छ, त्यसपछि यहाँ कलर छ होइन। ल यो हटाइदिन्छु फेरि, ल ल सुरुमा नेम छ है, त्यसपछि कलर छ होइन। अब होइन म कलर दिँदिनँ, म एज दिन्छु भन्नु नि पायो। अब नेम आर्गुमेन्टको फाइदा त्यही हो, 5 दियो। अब LEGS legs 4, अनि लास्टमा कलर दियो नि भयो, कलर WHIT white. अब यसले के गर्छ, त्यो प्रिन्ट गर्यो होइन, ए भित्र भइरहेछ। अब हेर्नु त यस्तो आयो। अब मलाई प्रिन्टै लेख्नु छ तर नेक्स्ट प्याराग्राफ दिनु छ, तल अर्को नेक्स्ट लाइनमा दिनु छ, के गर्नुपर्छ होला? स्ल्यास एन सबैमा त्यही त हो नि होइन। नेम पछि लास्टमा मैले स्ल्यास भन्दा नि यो उल्टो स्ल्यास होइन, एन कलर पछि नि स्ल्यास एन, लेग्स पछि नि स्ल्यास एन गऱ्यो भने के भयो? नेक्स्ट लाइनमा प्रिन्ट भयो। यति बुझ्नुभयो? हेर्नु त तपाईँ यता सिद्धार्थ, हेर्नु त बुझ्नुभयो कि बुझ्नुभयो? नेक्स्ट लाइनमा गर्नु कसरी गर्ने? हेर्नु त स्ल्यास एन, ल गरेर हेर्नु त एकचोटि गरेर हेर्नु त। यसरी तपाईँले एउटा प्रिन्ट फङ्सनमा गर्नु, तर नेक्स्ट लाइनमा गर्नु। तपाईँले गर्नुभयो स्ल्यास एन गरेर गर्नुभयो, स्ल्यास एन गरेर गर्दै चाहिँ ट्राई गर्नु त, हेर्नु त एकचोटि गरेर हेर्नु त, स्ल्यास एन गरेर हेर्नु, कहिले काहीँ काम लाग्छ त्यो प्रिन्ट गर्ने लामो कमा राख्ने, ओके हुन्छ। स्ल्यास एन गरौँ अनि अर्को दिनु, डक पछि स्ल्यास एन। तपाईँले यो यहाँनिर तल स्ट्रिङ कमा दिनुभयो नि, कमा दिएपछि डलर लेख्नुपर्छ क्या। कमा दिएपछि अब यहाँ नेम लेख्नु न, लेख्नु त, ए नलेखि पनि चल्छ, नेम लेखि पनि चल्छ, अब लेखे पनि चल्छ। स्ल्यास एन गरे पनि हुन्छ त्यो पछि। ल गर्नु त, कहिले काहीँ काम लाग्छ है यो स्ल्यास एन गर्नलाई, यता टेक्स्टहरू डिस्प्ले गर्दाखेरि फ्लटरमा। यसलाई नेम आर्गुमेन्ट भन्छ। अहिलेकोलाई के भन्थ्यो अरे? Positional argument. Positional आर्गुमेन्टमा पोजिसन मिलाउनु पर्छ, नेम आर्गुमेन्टमा नेम मिलाउनु पर्छ, पोजिसन जता भयो नि हुन्छ, तल माथि जता दियो नि हुन्छ है। यति चाहिँ याद गर्नु ल, नेम आर्गुमेन्ट भने थाहा भयो, नेम दिएर हो। पोजिसन आर्गुमेन्टमा पोजिसन मिलाउनु पर्छ। अझै नेम धेरै जसो एकदम युज हुने भनेको यो है, नेम आर्गुमेन्ट है। अघि मैले देखाएँ नि चाइल्ड भन्ने देखाएँ, यहाँनिर दियो नि, उयो प्राइमेरी स्वाच भनेर दियो नि, यो नेम आर्गुमेन्ट हो क्या। अनि यहाँ कलर दियो, कलर्स डट ब्लू भनेको यो फ्लटरको है। ओ यो नेम आर्गुमेन्ट हो यो सेम डाटा क्लासभित्र। यो चाहिँ अहिले यो चाहिँ क्लास हो, तर अघि हामीले गरेको फङ्सन हो, तर यो नेम आर्गुमेन्ट है, यो सबै यही युज हुन्छ। इन्जिन भनेको छ होइन। यतातिर अब टेस्ट यहाँ चाइल्ड भनेको छ, यो चाइल्ड धेरै इम्पोर्टेन्ट हो। चाइल्डभित्र यो दिएको छ, टेक्स्ट दिएको छ। हेर्दा यहाँ टेक्स्ट दिँदाखेरि के भइरहेछ यहाँ, यो यता डाटमा प्रिन्ट भने जस्तै हो है, फ्लटरमा टेक्स्ट भनेको डाटमा प्रिन्ट जस्तै हो है। है यता तपाईँ के चलाउनु भएको तल, यता हेर्नु त माथि माथि हेर्नु है एकदम। यो 2 घन्टा चाहिँ तपाईँले नो अरू कुराहरू, अरू काम गर्नु छ भने बरु घरमै बस्नु, केही छैन। यो भिडियो रेकर्ड भएछ त्यो हेर्नु। 2 घन्टा चाहिँ यसकै लागि हो होइन। म यसलाई दिँदिनँ भन्नुभयो भने तपाईँहरू घरमा बसेर भिडियो हेर्दा भइहाल्यो, नो टेन्सन होइन, त्यस्तो केही फरक पर्दैन। तर यहाँ बसेपछि 2 घन्टा दिनैपर्छ है, अरू बरु पज गर्नु है। ल 2 घन्टा यसलाई हेर्नु त। ल मैले के भने भर्खर यहाँ चाइल्ड भनेर दिएपछि टेक्स्ट दियो किन हो, यो टेक्स्ट भनेको फ्लटरमा अघि प्रिन्ट भने जस्तै हो है। फ्लटरमा प्रिन्ट भएर प्रिन्ट डिस्प्लेमा प्रिन्ट हुँदैन, तर टेक्स्टमा उयो दिएपछि यसरी यहाँनिर डिस्प्ले हुन्छ क्या, बुझ्नुभयो? यति हुन्छ है। मैले बुझाउनु खोजेको यो अनप्रेस भनेको छ, चाइल्ड भनेको छ, यो सबै फ्लटर कोडहरू हो। अब तपाईँले यो राम्ररी बुझ्नु भएन भने होइन, भोलि पर्सि अनि यो बुझाउनलाई कम त गाह्रो हुन्छ यो बुझाउनलाई है। चाइल्ड भनेको छ, बडी भनेको छ, होम भनेको छ, सब यही हो, सब यही हुन्छ है। हेर्नु त नेम, एज, ल यति थाहा भयो है। हो अब अर्को के हुन्छ भने, हो अब अघि तपाईँले भन्नुभयो रिक्वायर्ड राख्दा हुन्छ होइन, नराख्दा नि हुन्छ। तर के भन्नु पर्यो अब यहाँले के भनेको छ, नेम चाहिँ स्ट्रिङ भनेको छ, नेम पनि भनेको छ, तर नेम दिएकै छैन।
चाहियो पनि भनेको छैन, तर त्यही भएर यहाँ के गर्नुपर्छ, खाली राख्न पाइयो। यहाँ खाली राखेपछि अब यहाँ के गर्न पाइयो, नेम खै, नेम मैले नदिँदा नि भयो, नो इरोर। नेममा के प्रिन्ट हुन्छ होला, नल है, नल भयो। अब नल हुन्छ यहाँ मैले कलै गरेको छैन एकछिन ल अघिको। अब यहाँ नेममा तपाईँले यो घरमा गएर आफै खेलाउने है, यो यस्तो के गर्दा हुँदो रहेछ के गर्दो रहेछ भनेर आफै हेर्ने। ल अब नेममा नल प्रिन्ट भयो। नल भनेको के हो रे, नल भनेको नलै हो, केही पनि छैन, जेरो पनि होइन, इम्टी पनि होइन। इम्टी भनेको के हो, इम्टी भनेको जस्तै स्ट्रिङमा तपाईँले मानव यो तलको विचार नगर्नु, STRING string M equals to गर्नुभयो नि, इम्टी भनेको यो हो क्या, बुझ्नुभयो? यसलाई इम्टी भन्छ, खाली छोडेकोलाई इम्टी भन्दैन, यसलाई इम्टी भन्छ। तर नल भनेको नलै हो, नो भ्यालु है। अनि जस्तै लिस्ट छ, लिस्ट छ होइन, इम्टी लिस्ट भनेको यो हो, बुझ्नुभयो? अनि तर अब नल भनेको नलै हो, केही पनि होइन। यस्तो गरेको यसको मिनिङ छुट्टै हुन्छ है। र पहिला म यही कुरामा एकदम कन्फ्युज हुन्थेँ, त्यही भएर तपाईँहरूलाई मैले भनेको है। यो इम्टी त छ नि, भोलि पछि इज नल भनेर चेक गर्नुपर्छ, is empty null भ्यालुमा is empty भनेर चेक गरेर हुँदैन, क्र्यास हुन्छ है। भने नल छ भ्यालु, तर हामीले is empty भनेर चेक गऱ्यो भने एप क्र्यास भयो। त्यही भएर नल हुनु हुँदैन भनेको, बरु इम्टी राख्ने भ्यालु is empty check गर्ने क्या। त्यही भएर नलले एकदम दुःख दिन्छ पछि है। अहिले त डाट नयाँ फ्लटर भर्जनमा केही हुँदैन होइन, अहिले त राख्नै भन्छ, पहिला चाहिँ दुःख दिन्थ्यो, त्यही भएर नल हुनु हुँदैन। ल अब अहिले बुझ्नु है, यो रिक्वायर्ड नराख्दाखेरि खाली आए नि हुन्छ भने, खाली आयो भने म खाली नै प्रिन्ट गरिदिन्छु भनेर के गरेँ, नल प्रिन्ट गरिदिएँ है। हजुर अब चाहिँ आउँछ फेरि, दियो भने दियो, आयो भने आयो है। लास्टमा दिन्छु ल, जता दिए पनि हुन्छ। नेम दिनुभयो होइन, अब जस्तै मेरो कुकुरको नाम चाहिँ डुकु है, ल डुकु राखिदिएँ है। अब डुकु आयो फेरि, हो बुझ्नुभयो? हो जे खाली आउन सक्छ, आएन, बुझ्नु हो। पछि यसले गाह्रो बनाउँछ क्या। पछि मैले खाली दिएँ होइन, तल चाहिँ गएर चेक गरेर is empty भनेर चेक गऱ्यो भने हुँदैन क्या, क्र्यास हुन्छ। इज नल भनेर चेक गर्नुपर्छ क्या। पछि गएर जस्तै इन्टरनेटबाट डाटा डाउनलोड भइरहेछ होइन, डेटा नल डाउनलोड भइरहेछ भने के अरे होइन, डेटा इम्टी डेटा आइरहेछ, ए नल भइरहेछ, केही पनि डाटा नल डाटा आइरहेछ, तर मैले is empty भनेर चेक गरेँ भने क्र्यास हुन्छ। इज नल भनेर चेक गर्नुपर्छ त्यस्तो। तपाईँले दुःख पाउँछ, दुःख पाउँछ, क्र्यास हुन्छ एप, रातो आउँछ पुरै स्क्रिन रातो आउँछ है। बुझ्नुभयो नि? बुझ्नुभयो? ल त्यस्तै गरेर अब एजलाई एकचोटि नल भ्यालु पठाएर हेर्नु त, एजलाई त्यस्तै कन्डिसन राखेर गर्नु त। एजलाई पनि एज एकचोटि दिँदा नि दिँदा दिँदा नदिँदाखेरि चाहिँ नल आउने बनाउनु त एकचोटि। खै तपाईँको कहाँ हरायो? खै तपाईँको त्यो भएको छैन त्यो प्रोग्राम एज राख्ने होइन?
अब यो एज हटाइदिनु।
होइन तपाईँ गर्नु, आफै गर्नु त, आफै गर्नुपर्छ।
ल ल
नल आयो। अब एज दिनु त, तपाईँहरू त भइरह होला है। यस्तो गर्नु न, माथि यस्तो गर्नु न, यस्तो गर्नु, यहाँ कमेन्ट दिनु, यस्तो कमेन्ट दिनु। अब गर्नु भ्यार दिए पनि हुन्छ, भ्यार दिँदाखेरि चाहिँ नदिँदा नि हुन्छ, तर यहाँ हेर्नु त भ्यार दिँदाखेरि भ्यार लेख्नुभयो नि, यहाँ नदिनु त केही पनि हुँदैन। भ्यार भनेको सबै टाइपको हो क्या, जे गर्दा नि भयो। एज भ्यार दिँदा नि भयो, तर भ्यार अब अलिकति कन्फ्युजन होला। ल तपाईँ गर्नु त, तपाईँ लेख्नु ल, आफै गर्नुपर्छ कोड, नत्र भने हुँदैन। एजको लागि इन्ट अझै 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 कमा पनि हटाउनु। तपाईँ के भयो
एज हटाएपछि चाहिँ एरर आयो।
त्यही भएर रिक्वायर्ड नराख्नु, तर यहाँ भ्यारमा क्वेसन मार्क दिनु पर्दैन क्या। रिक्वायर्ड भनेको चाहिँ जसरी चाहियो भने क्या, भ्यार भनेको न हुन्छ भनेको भेरिएबल दिनु सक्छ भनेको। तपाईँको भयो इन्ट हटाउनुपर्छ, हो त्यस्तो हटाउनुपर्छ नि। गुड गुड, आफैले गर्नुभयो ल, ठिक छ। तपाईँको
भर्खर आएको आश्रमबाट गरेको।
Required string name, string name दुईवटा दुईवटा एउटै भयो नि त तपाईँको, यो हटाइदिनु एस क्यापिटल है, यो डेटा टाइप हो के अरे डाटको, त्यही भएर अब हुन्छ। प्रिन्ट गरेर हेर्नु, तपाईँले नेम दिनुभएको छ होइन, त्यही भएर नेमै प्रिन्ट हुन्छ। अब नेम नदिँदा नि हुन्छ क्या, नेम चाहिँ नदिँदा हुन्छ। अब ल बुझ्नुभयो सिद्धार्थ, गर्नुभयो, गर्नु त ट्राई गर्नु त, ट्राई नगरेसम्म हुँदैन। अरूले भन्दा बुझे जस्तो लाग्छ, अनि जब हात हालिन्छ तब एउटा कमाले पनि दुःख दिन्छ है। तपाईँहरूको खै अब आहा जचन हो कि यो यस्तै हो है, हामीले देखिरहेको छौँ। हो यसको रे डिफ्लेक्ट गर्ने चस्मा लाउनु राम्रो। यसले ट्राई गरेर हेर्नु त एकचोटि, यसले क्लियर देख्छ कि, नत्र भोलि यही लाएर आउनु त, नत्र यस्तो गरेर 2 महिनासम्म अब को खान्छ फेरि। हो यो चेन्ज गरेर आउनु त तपाईँहरू 2 महिनाको लागि यही गरेर आउनु त। हो ल लाएर आउनु ल, अनि त्यो ल ल ल यस्तै गर्नु ल। अस्ति पनि एकजनाको त्यस्तै भएर कस्तो भयो, गाह्रो भयो। तपाईँहरूले त भएको छैन है, हल्का छ है। ल ल ल हेर्नु त ल सिद्धार्थ, ए उसको नाम के अरे, तपाईँको नाम के अरे? सुयोग होइन? ल ओके सुयोग, ल यता हेर्नु, आफैले कोड गर्नुपर्छ है, नत्र आफैले दुःख पाउँछ, फेरि आफैलाई गाह्रो हुन्छ। यति भयो। अब यहाँनिर छ नि यो सेन्टर विजेटमा छ नि, ए होइन यो रेज बटन भन्ने विजेटमा छ नि, यो चाइल्ड भन्ने एकदम रिक्वायर्ड हुनसक्छ, अनप्रेस भन्ने रिक्वायर्ड नहुन सक्छ। त्यो भन्नुको के हो, अनप्रेस भन्ने नदिए नि हुनसक्छ, चाइल्ड चाहिँ दिनै पर्छ। त्यस्तो हुन्छ क्या भोलि पर्सि पछि गएर है, पछि गएर यस्तो हुन्छ। हजुर जस्तै अघि हामीले यहाँनिर के गर्यो, रिक्वायर्ड गर्यो होइन, तल कलर दिनै पर्छ हो क्या रिक्वायर्ड भनेपछि। तर यहाँ स्ट्रिङ यहाँ खाली छ नि, यहाँ अब नेम के हुन्छ, दिए पनि हुन्छ नदिए पनि हुन्छ, हो कि हो? त्यस्तै डिफाइन हुनसक्छ क्या। यदि यो अनप्रेस चाहिँ यहाँ रेज बटनमा होइन, अनप्रेस चाहिँ रिक्वायर्ड भनेको छ भने हामीले दिनै पर्छ क्या, नत्र प्रोग्राम रन हुँदैन। अनि चाइल्ड भन्ने यदि रिक्वायर्ड छैन तर इम्पोर्टेन्ट यस्तो क्वेसन मार्क छ भने नदिँदा नि हुन्छ क्या, पछि गएर बुझ्दा त्यो थाहा हुन्छ क्या है, त्यही हो कुरो क्या। त्यही भएर यो इम्प्लिमेन्टेसन यसरी हुन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भने क्या यो है। यो अहिले फङ्सनमा भयो, फ्लटरमा क्लासमा हुन्छ, तर कन्सेप्ट सेम हो है। नेम आर्गुमेन्ट भन्छ यसलाई है, नेम आर्गुमेन्ट चाहिँ याद गर्नुपर्छ। पोजिसनल कहिले काहीँ युज हुन्छ, यो नेम आर्गुमेन्ट चाहिँ एकदम युज हुन्छ है, थाहा भयो है। तपाईँले एउटा प्र्याक्टिस नदिई भएन, नत्र त पछि गाह्रो हुन्छ। अब के गर्नु भने होइन, सबै हटाउनु ल, सबै हटाएर अब यस्तै एउटा फङ्सन बनाउनु होइन, जुनमा चाहिँ होइन तिनवटा नम्बर यसले एड गरोस् होइन, तिनवटा नम्बर एड गरोस्, तिनवटा मध्ये दुईटा चाहिँ रिक्वायर्ड, एउटा चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ है, एउटा चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ। अनि तिनवटा दिएको छ भने तिनवटा एड गर्नु पर्यो, अनि दुईटा दिएको छ भने दुईटा एड गर्नु पर्यो। एउटा कल अघि नै एड भनेको थियो नि, एड जस्तै फङ्सन बनाउनु, त्यहाँभित्र तिनवटा int A int B int C गर्नु होइन, ए र बी चाहिँ रिक्वायर्ड हुनु पर्यो, सी चाहिँ question mark int question mark C हुनु पर्यो। रिटर्न गर्दाखेरि A plus B plus C गरिदिनु। ल गर्नु एकचोटि, नेम आर्गुमेन्ट है, पोजिसनल आर्गुमेन्ट होइन। फेरि होमवर्क दिने के अरे क्लास वर्क दिएको बेलामा सिद्धार्थ कहाँ गयो? तिनवटा गर्नु, तिनवटा यसलाई रिक्वायर्ड हुनु पर्यो है। रिटर्न गर्दाखेरि A plus B plus C return हुनु पर्यो। रिक्वायर्ड ए भयो तर डेटा टाइप भएन, इन्ट ए हुनुपर्छ। रिक्वायर्ड var A var B var C. फङ्सनको अगाडि यहाँनिर के हुनुपर्छ, के रिटर्न गर्दैछ, स्ट्रिङ रिटर्न गर्दैछ स्ट्रिङ, इन्टिजर रिटर्न गर्दैछ भने इन्टिजर, त्यो हुनु पर्यो।
पनि गर्न सक्ने हुने
हजुर, कुनै पनि डाइनामिक भन्ने हुन्छ के, तर कहिलेकाहीँ त्यो गऱ्यो भने चाहिँ पछि ठुलो प्रोग्राम बिग्रेर गाह्रो, जे पनि यता एक्जिक्युट गर्ने बेलामा स्पेसिफिक खोजे हुन्छ, जे पनि रिटर्न गर्दैन प्रोग्राम क्र्याक हुन्छ त्यसको लागि। तर कहिलेकाहीँ अब जुन पनि गर्ने हुन्छ अथवा त्यत्तिकै छोडिदिने। सी रिटर्न गर्नु भएन त, यसले के भयो अब इन्ट रिटर्न गर्छ भन्नुभयो, रिटर्न गर्नु भएको छैन, त्यही भएर इरर आएको। अब लास्टमा रिटर्न गर्नु केही पनि हुँदैन। प्रिन्टको बिचमा पनि केही दिनु पऱ्यो फेरि। एउटा फङ्सन बनाउनु एड भन्ने होइन, फङ्सन डिक्लेयर स्मल ब्राकेट र ठुलो bracket, return A plus B plus C, return equals to होइन हटाइदिनु, इक्वल्स टु हटाइदिनु, A plus space A plus B plus C space A plus, बुझ्नुभयो सिद्धार्थ? एउटा फङ्सन
रिक्वायर्ड भयो भने
रिक्वायर्ड अर्को दिए हुन्छ नदिए पनि हुन्छ।
एउटा चाहिँ दिए पनि हुन्छ न। छैन।
अहिले बुझ्नलाई हुन्छ भ्यार राखेपछि जे गर्ने हुन्छ क्या, त्यही भएर भएन त। एउटा फङ्सन बनाउनु, त्यसको दुईवटा रिक्वायर्ड हुनेपछि void add required int a, required अर्को int b, required int b। अब सी चाहिँ आउनु भयो भनेपछि int question mark C error आउँछ खै त होइन? ए अघि क्वेसन मार्क भने चाहिँ के हुन्छ? अघि त्यो क्वेसन हेर्दा एकचोटि हजुर हो, यो यस्तो भयो। यो खास अघि नै मैले एउटा पढाएको थिएँ नि, त्यो दुइटा सी नल छ भने चाहिँ सी चाहिँ अब सी नल छ भने चाहिँ जेरो राख्दै भनेको क्या, बुझ्नु? अघि नै दुईवटा डबल क्वेसनमा यदि सी नल आयो भने जेरो आउँछ भन्दैको। रिटर्न त गर्यो, गरेर गर्नुपर्छ। रिटर्न आएको प्रिन्ट भयो त कल फङ्सन कल भयो होइन। यसले त अब यो डिटेल्सले त केही रिटर्न दिएछ, एउटा भेरिएबललाई चाहिँ प्रिन्ट गरिदिने क्या, रिजल्ट प्रिन्ट भए जस्तो। Return a plus b plus c. Question मार्कको यहाँ फर भयो है। त गर्नु त तपाईँहरू सबैले कम्प्लिट गरेपछि बल्ल अलि राम्ररी बुझिन्छ। भयो भएन? के भयो? Function add 3 sum 1 sum 2 sum 3 ठिक छ। फाइनल सम अनि प्रिन्ट गर्नुभयो 5 ठिक छ। तर तपाईँले त्यो होइन यस्तो गर्नु न, सम अफ 10 भन्नुभयो होइन, ए 10 दिए, ए अँ ठिकै छ ल यहाँ गर्नुभयो, अँ ल ठिक छ, त्यही होला, ठिक छ।
यति धेरै इरर आयो।
कर्ली ब्राकेटभित्र हुनुपर्छ रिटर्न। फङ्सनको नाम के हो? एड।
डाइरेक्टली।
ब्राकेट।
कसरी हेर्नु?
इन्ट।
ल।
लङ।
सीको भ्यालु एसाइन गरेर हो।
जिरो दिनु। त्यसलाई यो त्यसलाई
कमेन्टमा।
त्यसलाई ब्राकेटमा राखिदिनु। हजुर, त्यस्तो नै हो। अनि उ गर्नु अब
हेर्नु त के आयो? Closure required int required b।
यहाँनिर ए ठिक छ। अरू भयो नि त। एड भन्ने फङ्सन प्रिन्ट भइरहेको यो फङ्सन, एक्चुअल फङ्सन।
Function print भयो होइन?
तपाईँले प्रिन्टमा छ नि कल गरेको नम्बर। यता हेर्नु, आदि आदि जति पुगिसक्यो तपाईँहरूको। ल यता हेर्नु त, अब यता हेर्नु ल। सुरुमा हामीले एड गरे है, फङ्सन क्लियर गरे होइन। त्यसमा हेर्नु है, फङ्सन डिक्लेयर गर्दाखेरि के हुनु पर्यो? यता हेर्नु त, फङ्सन डिक्लेयर गर्दा एउटा one pair small bracket, one pair curly bracket है। फङ्सन कल गर्दाखेरि यो यति मात्र हुन्छ, यो चाहिँ याद गर्नु है। फङ्सन डिक्लेयर गर्दा यो, कल गर्दा यो है, यति गर्नु। फङ्सन कल गर्दा चाहिँ लास्टमा अनि यो कर्ली ब्राकेटको ठाउँमा सेमिकलन हुन्छ भनेर याद गरे नि हुन्छ। अब हामीलाई तिनवटा नम्बर एड गर्नुपर्ने हो कि होइन? तिनवटा नम्बर एड गरौँ है त। नेम प्यारामिटर भनेपछि यो त्यो ब्राकेटभित्र यो दिनु पर्यो है, यो कर्ली ब्राकेट दिनु पर्यो नेम प्यारामिटरमा। अब रिक्वायर्ड के अरे इन्ट ए है, REQUIR required int be. अब सी चाहिँ हामीलाई भए पनि हुन्छ नभए पनि हुन्छ, इन्ट सी। बुझिरहनु भएको छ है, बुझिरहनु भएको छ है। अनि त्यसपछि अब तल इरोर आयो, किनभने माथि रिक्वायर्ड भनेको छ नि, रिक्वायर्ड दिएको छैन नि हामीले, हो किन?
अब के गरौँ हामी यहाँ प्रिन्ट नगरौँ, तर प्रिन्ट नगरिकन रिटर्न चाहिँ गरिदिउँ। Return TURN return A plus B plus C return गऱ्यौँ। तर इरर आयो, किनभने यसले के भन्यो थाहा छ, सबै इन्टिजर हो, इन्टिजरमा यो नल भ्यालु गर्न पाउँदैन, किनभने यो सी खाली आयो भने के गर्ने, म यहाँ सी खाली आयो भने म यहाँ नल भ्यालुसँग एड गर्न मिल्दैन, इन्टिजर र नल एड हुँदैन भनेर भन्छ क्या यसले। सिद्धार्थ यता हेर्नु, अनि है इन्टिजर र नल भ्यालु एड हुँदैन, त्यही भएर नल आएको केसमा के गर्ने भनेर सोध्छ यसले। अघि हामीले के पढाएको थियो, if C नल हो भने हामीले के दिनु भनेको छ, 0 दिनु भनेको छ। तर यसलाई यसरी गर्नु हुँदैन, ब्राकेटभित्र दिनुपर्छ है। यति बुझ्नुभयो है। अब यसलाई यस्तो गर्न बुझ्न अलिकति गाह्रो लाग्छ भने एउटा नयाँ भेरिएबल डिक्लेयर गर्नु, इन्ट डी होइन ल सम, सम भनी गर्नु, यहाँनिर चाहिँ A plus B plus C C question mark 0, अनि लास्टमा चाहिँ रिटर्न चाहिँ के गर्नु पर्यो, सम। यो बुझ्यो? यो बुझ्यो होइन? बुझ्छ है। यसलाई अलिकति बुझ्ने गरेर लेखिदिएको है। अब एड भनेको छ होइन, अब यसले यहाँ रिटर्न के गरिरहेको छ, सम भनेको छ। सम भनेको के रहेछ, इन्टिजर रहेछ। अब यसले के गर्नु पर्यो, यहाँ इन्ट लेख्नु पर्यो, अथवा नलेख्दा नि हुन्छ, तर स्पेसिफाई गर्दा पछि प्रोग्राम गर्नलाई बुझ्न सजिलो हुन्छ है। नलेख्दाखेरि के हो के हो, पछि त यो यति लामो हुन्छ यो फङ्सन, यहाँ माथि हेर्दा त यसले के रिटर्न गर्छ थाहा हुँदैन, त्यही भएर यहाँ इन्ट लेख्नुपर्छ है। अनि अब यहाँ एड भनेको छ होइन, इरोर आइरहेछ, किनभने यसले के भनेको छ, दुईवटा रिक्वायर्ड छ, दुईवटा रिक्वायर्ड देऊ भनेको छ। अब मैले एमा के दिनु पर्यो, 5 दिएँ नि है, कमा बीमा मैले 2 दिएँ, सीमा मैले दिए पनि हुन्छ नदिए पनि हुन्छ, अहिलेलाई 1 दिएँ भने के हुन्छ, केही पनि हुँदैन, रन चाहिँ हुन्छ, प्रिन्ट केही पनि भएको छैन, मैले प्रिन्ट फङ्सन युज गरेको छैन। मलाई प्रिन्ट गर्न मन लाग्यो भने अब यहाँनिर यो एड भन्ने कल गर्यो हो किन, यहाँ कल गर्यो हो किन, यसले के गर्यो, जोडेर इन्टिजर रिटर्न गर्यो, रिटर्न गर्यो फेरि यहाँ आयो, यहाँ आएर कहाँ बस्यो, कहीँ पनि बसेन, केही पनि भएन। भनेपछि अब एउटा इन्टिजर भ्यालुमा मैले यहाँ पनि मैले सम नै युज गरेँ हुन्छ है, तर अलिकति कन्फ्युजन हुने भएको कारणले म अरू नै एडिडी एड पनि फङ्सनको नाम छ है, ल एम गरिदिएँ ल, एम एडमा आएर बस्यो हो किन, एड चाहिँ एडको भ्यालु चाहिँ एडबाट रिटर्न भएको भ्यालु कहाँ आएर बस्यो, एममा आएर बस्यो हो किन होइन। अब अझै पनि के हुन्छ, आउटपुट केही पनि हुँदैन, प्रिन्टै गरेको छैन। अब प्रिन्ट मैले के गर्नु पर्यो, एम गर्नु पर्यो होइन, हजुर एम आएर बसेछ नि होइन, बुझ्नु भएन हो। तर तपाईँले कतिले गर्नुभएको के छ, यस्तो सिधै मैले यहाँ एड मात्र गरेँ भने के हुन्छ, फङ्सन प्रिन्ट हुन्छ। यो भनेको फङ्सन हो, रिटर्न के रहेछ फङ्सनले हेर्नु त, यो अपरेसन गर्यो रिटर्न सम दिएको छ, यो त फङ्सन भयो, फङ्सन कल होइन यो। यस्तो गऱ्यो भने चाहिँ फेरि ल यो हटाइदिन्छु म, यो गरिदिन्छु भने यसले रिटर्न गरेको भ्यालु प्रिन्ट हुन्छ है, 8 प्रिन्ट भयो। यतिसम्म बुझ्यो? यो त पुरा क्लियर हुनुपर्छ, यतिकै अब गाह्रै हुन्छ, 2-4 दिन मात्रै, अब एक हप्ता त भएको छैन होइन, गाह्रो हुन्छ, तर त्यही हो प्र्याक्टिस हुनुपर्छ। अब 2 महिना फ्लटर सिकाउनुपर्छ भनेपछि अब त 2 महिनामा त एउटा 2-4वटा प्रोजेक्ट त बनाएर सकाउनु परिहाल्छ हामीले, अनि त यति पनि गरेन भने त फेरि गाह्रो हुन्छ। यति पनि गर्नुहुन्छ तपाईँहरू। अब यो हप्ता यतिकै सिक्दै जाऊँ, अर्को हप्तासम्म तपाईँहरू यस्तो फङ्सन कल गर्ने, एड गर्ने होइन, नल भ्यालु आयो भने के गर्ने, यस्तो सबै कुराहरू थाहा हुनुपर्छ है, प्र्याक्टिस गर्नुपर्छ आफैले गएर भिडियो हेर्ने। अब अनलाइनमा विभिन्न प्र्याक्टिसहरू पाउँछ, अनलाइनमा अरू पनि भिडियोहरू हेर्नु, युट्युबमा हेर्नु, यसलाई बेस बनाएर होइन, यसरी हेर्नु। ल ठिक छ, यति बुझेको छ होइन तपाईँले? 42 भयो, पोजिसनल भयो, अप्सनल अब अहिले नगरे नि हुन्छ, फेरि कन्फ्युज होला है। यस्तो रिक्वायर्ड जस्तै अर्को एउटा पोजिसनलमै होइन, अब हेर्नु ल एड भने होइन, यता हेर्नु ल, यता हेर्नु है, यता हेर्नु त, उहाँ उता पछाडि को हो, के अरे नाम के अरे तपाईँको?
यता फर्किनु न, यता फर्किनु ल। म त्यो ध्यान दिएको छैन भने थाहा पाएपछि फेरि पढाउने उनै जान्छ क्या है, त्यही भएर यता हेर्ने गरेको ल। मैले एड भने होइन इन्ट, अब यहाँ इरर आयो, किन इरर आइरहेछ ल एकछिन गेस गर्नु त। एड छ इन्ट छ अगाडि इरर आइरहेछ हो। मैले के भनेको छु, यसले इन्टिजर रिटर्न गर्छ है भनिरहेको छु, तर यसले रिटर्न केही नै गरेको छैन, त्यही भएर इरर आएको। भोइड गर्छु मैले, भोइड गरेँ भने खाली भनेको है, केही नदिँदा नि हुन्छ। अर्को यही पोजिसनल, अहिलेको पोजिसनल प्यारामिटर थियो नि, पोजिसनल प्यारामिटरमा पनि दिए पनि हुन्छ नदिए पनि हुन्छ, तर त्यही पोजिसनमा मात्र नदिए हुन्छ, अरू पोजिसनमा नदिए हुँदैन। जस्तै अब पोजिसन प्यारामिटरमा हाम्रो कर्ली ब्राकेट हुँदैन है, इन्ट ए इन्ट बी यति मात्र, ल इन्ट सी इन्ट सी। तर मलाई अब नेम प्यारामिटर युज गर्ने होइन, पोजिसनल प्यारामिटर युज गर्छु म, तर मलाई सी चाहिँ अब नदिए पनि हुन्छ नदिए पनि हुन्छ भन्न पर्यो भने सीलाई चाहिँ हामीले केमा हाल्छौँ, स्क्वायर ब्राकेटमा हाल्छौँ, बुझ्नुभयो? तर अब अझै पनि इरर आइरहेछ, किन आइरहेछ? स्क्वायर ब्राकेटमा त हाल्यो, तर तिमीले स्क्वायर ब्राकेट यो खाली आउँछ भने यसलाई खाली पनि डिक्लेयर गर्नुपर्छ भनेर भनेको क्या, बुझ्नुभयो? स्क्वायर ब्राकेट भनेको चाहिँ के हो, सी खाली दिँदा पनि हुन्छ भनेको, तर खाली दिँदा हुन्छ भनेपछि त इन्टिजर पनि खाली नै हामीले डिक्लेयर गर्नुपर्छ नि, हो कि होइन? त्यही भएर खाली गर्यो। अब यहाँ तल पोजिसन प्यारामिटरमा हेर्नु त, अब प्रिन्ट मैले अब यहाँ ए प्लस बी प्लस यता हेर्नु है सी खाली छ भने 0 गऱ्यो भने अब यता हेर्नु त एड गर्दाखेरि मैले यो पोजिसन प्यारामिटर हो, अब ए दिने भने सिधै नम्बर दिने 1 2 3 दिने है, है यो अघि न सुरुमा पढेको यो है, तर 3 चाहिँ यो थर्ड पोजिसनको प्यारामिटर चाहिँ दिए पनि हुन्छ नदिए पनि हुन्छ भनेको छ यसले चाहिँ, यसको मिनिङ यो चाहिँ आफैले कन्ट्रोल गर्ने रट्ने नै हो है। र 1 र 2 गऱ्यो भने चाहिँ अब के आउँछ, 3 आउँछ। यो पोजिसनल प्यारामिटर हो। यो भिडियो घरमा गएर के गर्नु पर्यो, हेर्नु पर्यो। अब लास्ट यो पोजिसनल प्यारामिटर युज गरेर तपाईँहरू तिनवटा नम्बर एड गर्नु त, अघि जस्तै केही पनि छैन, अघिको कोड गर्नुभएको छ भने त्यसमा अब पोजिसनल प्यारामिटर भनेको नामले दिने होइन, सिधै नम्बर दिने पोजिसन अनुसार स्क्वायर ब्राकेट युज गरेर। मेन फङ्सन तपाईँ कमेन्ट भइरहेको छ नि त, भोलि नयाँ फेरि नयाँ मेन गर्नु, ठिक छ, भोइड मेन गर्नु भयो तपाईँको, भोइड मेन गर्नु फेरि नयाँ फङ्सन नेम्स आर्गुमेन्ट होइन, अब optional argument, optional argument in positional parameter, positional parameter हुनु पर्यो। तर चाहिँ के पर्यो भने सुरुमा के अरे नेम आर्गुमेन्ट बुझ्न चाहिँ बुझ्नु भएको छ, तर कन्फ्युज छ भने के चिन्ता लिनु पर्दैन, तर बुझेकै छैन प्र्याक्टिस पनि गरेको छैन भने गाह्रो हुन्छ क्या पछि है। रिक्वायर्ड हटाइदिनु, कर्ली ब्राकेट हटाइदिनु। हजुर प्र्याक्टिस गरेन भने चाहिँ तनाव हो क्या, बरु बुझेको छ तर मलाई थाहा छ, तर रिफरेन्स चाहिँ अलिकति आउनु छ भने त्यो प्र्याक्टिस गर्दा हुन्छ होइन। अब ध्यानै दिएको छैन अनि फेरि अब बुझेको पनि छैन भने चाहिँ पछि गाह्रो हुन्छ। त्यो गर्नलाई चाहिँ अब यो कोड हेरेर पनि अलिअलि गर्ने आउनु गर्ने सक्ने हुनुपर्छ क्या। के भयो माइनस भन्दा छ त, गर्नुभयो तपाईँले त गर्नुभयो। ल एड हुनु पर्यो होइन, अहिले म रिटर्न भोइड नै गरिदिन्छु, सिधै यसमा प्रिन्ट गरिदिन्छु है, रिटर्नमा केही दिन्न।
Int A B int B, यस्तो गर्दा नि हुन्छ हुँदैन है, बी यस्तो गर्दा नि हुँदो रहेछ त। सी हेर्नु त, सिधै इन्ट एबी गऱ्यो भने ए र बी चाहिँ इन्टिजर रिक्वायर इन्टिजर हुन पर्दो रहेछ है। सी अब यो चाहिँ हामीलाई यो रिक्वायर्ड हुनु पऱ्यो नि त, ए के अरे अप्सन हुनु पऱ्यो नि त, त्यही भएर बुझ्नु। अब यसलाई स्क्वायर ब्राकेटमा हाल्नु पऱ्यो। Print A plus B plus C, C चाहिँ खाली हुनसक्छ, खाली भएको केसमा के गर्ने, जेरो हालिदिने, ब्राकेट राख्ने। ल पछि अब जसले आँखा देख्नुहुन्न चस्मा ल्याएर गर्नु है, चस्मा ल्याएर गर्नु ल। अब यो फङ्सनलाई मैले कल गर्नु पर्यो, फङ्सन एडिडी अनि यो दिएपछि भयो। एको ठाउँमा 5 2 1, अब 8 प्रिन्ट भयो। अब यो लास्टको पोजिसनको चाहिँ मैले दिए पनि भयो नदिए पनि भयो। म्याग्निफायर हुन्छ होइन। ल कहाँ गयो खै, कहाँ गयो, क्लोज भएछ। ए लास्टको इन्ट सी भनेको दिए पनि हुन्छ। अब यसो गर्नु न, ए र बीलाई चाहिँ दिए पनि हुन्छ नदिए पनि हुन्छ, सीलाई चाहिँ दिनै पर्छ गर्नु त। लास्टको सुरु फर्स्ट र सेकेन्डको चाहिँ नदिए पनि हुन्छ, लास्टको चाहिँ दिनै पर्छ पोजिसनल प्यारामिटरमा गर्नु त। अब यसको ठ्याक्कै उल्टो, यसको ठ्याक्कै उल्टो गर्नु त। अब यो गरिसक्नु भएको छ भने तपाईँले गर्नुभयो हजुर, बुझ्नु भएन? रन भएन, रन भएन। के भनेको छ, इरर मेसेज पढ्नुपर्छ है भोलि पर्सि यो भोलि फ्लटरमा कस्तो इरर आउँछ अनि तपाईँले यो पोजिसन दिनुपर्छ। त्यहाँनिर मैले के भने स्क्वायर ब्राकेट हुनुपर्छ भनेको है, बुझ्नुभयो? मैले यसलाई सेलेक्ट गरेर स्क्वायर ब्राकेट है, यो पनि हाल्नुपर्छ। यसले चाहिँ यसमा खाली अब सीमा गर्नु न, अझै यहाँ तल एउटा कर्ली ब्राकेट पुगेको छैन भने त यो यसको क्लोज भयो, मेन फङ्सनको क्लोज ब्राकेट बाँकी छ, यसको यहाँ बाँकी छ, यो भोइडको यहाँ तल। तपाईँ गर्नुभयो, यसलाई उ गर्नु, ब्राकेटमा हाल्नु। ए सेकेन्डको गर्नु त। अब सेकेन्ड चाहिँ ए र बी अप्सनल, सी चाहिँ रिक्वायर्ड, ए र बी अप्सनल, सी रिक्वायर्ड। अब ठ्याक्कै सीमा जे गरेको छ ए र बीमा गर्नु न, ए र बीमा जे गरेको छ सीमा त्यो गर्नु है त। फङ्सन केही होइन है, क्लास पढ्नै बाँकी छ अझै। अब ए र बी, अब इन्ट ओपन गर्नु, क्वेसनमा गर्नु।
सीमा जे गरे जस्तै गर्नु, इन्टको होइन अगाडि ठिक छ। अब इन्ट ए र बी पुरैलाई यो स्क्वायर ब्राकेटले क्लोज गर्ने, ए र बीसम्म, इन्टदेखि ए र बीसम्म, यहाँदेखि स्क्वायर ब्राकेट, स्क्वायर ब्राकेट, त्यो अगाडिको कर्ली ब्राकेट हटाइदिनु, तपाईँले कर्ली ब्राकेट लिनुभयो। अब यता लास्टमा आएर फेरि स्क्वायर ब्राकेट दिनु, कर्ली भयो। अब यो इन्ट सीको चाहिँ सबै हटाइदिनु, इन्ट सी गर्नु अनि स्क्वायर ब्राकेट हटाइदिनु। ठ्याक्कै अल्टरनेट गर्ने त हो नि, इन्ट सी सँगै भयो नि त। अब यहाँ तल पनि त्यही गर्नु पऱ्यो, फेरि यो कन्डिसन ए र बीमा लाउनु पऱ्यो। कमा कमा हटाउनु पर्ने, खै त के भन्छ कमामा गऱ्यो भने त इरर आयो,
टाइप डबल
टाइप डबल, के गर्नु हो?
भन्छ।
रिटर्न ए यस्तो होला,
गरेको।
त्यो गर्नुभयो। Expected to find ए मिल्दैन क्या हो, पख्नु एकछिन मै ट्राई गर्छु। पोजिसनल आर्गुमेन्ट खास नेम प्यारामिटर चाहिँ धेरै युज हुन्छ है, पोजिसनल खासै युज हुँदैन। तपाईँले ट्राई गरौँ है, के भयो। ल पख्नु है त। Int A int B C O okay. ए होइन, पोजिसनल प्यारामिटर लास्टमा दिनुपर्छ के अरे, एकछिन ल पख्नु ल। पोजिसनल प्यारामिटर लास्टमा दिनु त, त्यो छ नि पोजिसनल प्यारामिटर चाहिँ यता लास्टमा दिनु ल। ए लास्टमा दिएर हेरौँ ल, पछि कमा यो लास्टमा दिँदा भएन, भयो होला होइन त। ए सुरुमा बी र सी ल, ए बिर्सेँ मैले, लास्टमा दिनु ल। अनि अब यो रुलै हो, सिन्ट्याकै यही हो है। अब लास्टमा दिनुपर्ने हुन्छ पोजिसनल प्यारामिटर। अब म प्रिन्ट डाइरेक्ट गर्दिनँ, बरु एउटा सममा म भ्यालु सम इक्वल्स टु ए गर्छु है। अब यहाँ ए चाहिँ के हुनसक्छ, नलाउनु सक्छ हो किन, नलागेको छ भने के गर्नु पर्यो, जेरो दिनु पर्यो। यसलाई ब्राकेटमा राख्छु म, प्लस बी पनि नलागेको केसमा जेरो दिनु पर्यो है। अनि प्लस सी चाहिँ जहिले पनि एउटा न एउटा भ्यालुसँग आउँछ। प्रिन्ट सम गरेँ। अब मैले सुरुमा सेकेन्ड र थर्डमा चाहिँ दिए पनि हुन्छ, नदिए पनि हुन्छ, भयो तपाईँहरूको भयो। लास्टमा दिनुपर्छ है पोजिसनल चाहिँ, पोजिसनल आर्गुमेन्ट लास्टमा दिनुपर्छ। कपी गरेर
प्रिन्ट सम भनेको जम्मा सीको भ्यालु मात्रै आउँछ।
सीको भ्यालु आयो, दुईटा दियो भने पछाडिको ए र बी पनि दियो भने तिनटैकै आउँछ।
ए मात्र दियो भने ए मात्रै आउँछ क्या, दुईवटा चाहिँ पोजिसन दिए पनि भयो नदिए पनि भयो क्या। ल हेर्नु त, मैले 5 2 3 दिएको छु, 10 आयो किन? अब मैले 5 मात्र दिन्छु अगाडि, यो कहाँ बस्छ? 5 को 5 मा आउँछ क्या, बुझ्नु भएन? ल हेर्नु त यो भयो नि तपाईँको प्रिन्ट एड गर्दाखेरि अब फङ्सन पो प्रिन्ट हुन्छ एड। ए यो त उ गर्नुभयो, ल ठिक छ, डिटेल्स गर्नुभएको रहेछ नि त, ठिक छ। गर्नु गर्नु आफैले कोड गर्नु, जसरी आफैले गर्नुपर्छ, पछि गाह्रो हुन्छ। हो मैले हातले कोड गर्नु बुझेर हुँदैन, बुझेर हुँदैन हात। ल एकचोटि म मेट्छु, तपाईँ एकचोटि नहेरेको कति बुझेर मात्र हुँदैन, गर्नुपर्छ। कन्सेप्ट बुझ्न त सकिन्छ नि, जस्तै थ्योरी अफ रिलेटिभिटी बुझ्न त सजिलो छ नि होइन? थ्योरी अफ रिलेटिभिटी थाहा छ? बुझ्न सजिलो छ नि, गर्न आउँदैन हामीलाई, त्यही हो। ए भिडियो हेर्नु न, इन्ट्रेस्टिङ हुन्छ, तर त्यो भिडियो हेरेर बुझेर सक्यो, अब त्यसको न क्यालकुलेट गर्न आउँछ हामीलाई न केही गर्न आउँछ, त्यस्तै हो। ल यता सिद्धार्थ, आज धेरै गरेको छैन है कोड, त्यो यो चाहिँ जसरी कम्प्लिट भएर मात्र जाने है। ल छिटो, टाइम अब सकिसक्यो यत्तिकै। जस आज फङ्सनको अलिक गाह्रो हुन्छ दिमागमा बस्नलाई होइन, यसलाई राम्रो प्र्याक्टिस गर्ने। 4 बजिसकेछ, ऱ्यापअप गरौँ है, अर्को क्लास आउँछ फेरि। ल हुन्छ, यहीँ सोद्धा नि हुन्छ। ल ल्यापटपको त केही फरक पर्दैन, यसको मात्रै हो, टिभीले गर्दा हो। ल्यापटप त उनै गर्ने, केही फरक पर्दैन। यसो गर्नु, यो क्लासकै लागि भयो भने पनि यो कति हो चस्मा किनेर ल्याउनु ल, त्यो चस्मा लगाएर हेर्दा एकचोटि तपाईँ ट्राई गर्नु न, साँच्ची हो। हो 4 बज्यो ल, 4 बज्यो, अब निस्क्यौँ ल, अगाडि नै गर्नुपर्ने थियो। तपाईँले त्यो गिटमा दुइटै एउटै फाइलमा एडिट गर्यो होला होइन?
तिनजना काम गऱ्यो, तिनजना काम गऱ्यो, दुईटाले पुस गरेर के गर्ने बनाउनु पर्ने ब्रान्चमा काम
छुट्टै आफ्नै ब्रान्चबाट गर्नु।
ब्रान्चमा काम गर्न चाहिँ
आउँदैन क्या हामीले त्यो के गर्ने के गर्ने। अहिले कम्प्लिट गर्छ भने त फर्स्ट कम्प्लिट नै
ब्रान्च क्रिएट गरे पनि दुइटैले एउटै फाइलमा गरे पनि गाह्रो हुन्छ।
तर त्यो ब्रान्चमै वर्क गर्दा।
कसरी गर्ने
ब्रान्चमा उ गऱ्यो नि के भने तपाईँले नि त्यही फाइलको त्यही लाइनमा एडिट गर्नुभयो, उसले पनि त्यही फाइल एडिट गर्यो। अब के भन्छ नि दुइटै एडिट गर्यो, कसको एडिट चाहिँ दिने भनेर सोध्छ क्या,
लिने भन्दो रहेछ, के आउँदो रहेछ के गर्ने
त्यो गाह्रो हुन्छ। अब एउटा तपाईँले गरेको।
भनेको।